लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि सनातन धर्म हाम्रो सनातनै राम्रो, सनातन धर्म हाम्रो सनातनै राम्रो। मुक्तिनाथ हाम्रो हजुर बुद्ध पनि हाम्रो, मुक्तिनाथ हाम्रो हजुर बुद्ध पनि हाम्रो। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ, गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ। यति ठुलो भाव भएको धर्म अर्को कुन छ, यति ठुलो भाव भएको धर्म अर्को कुन छ। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त देशको बास हाम्रो धर्म राम्रो धर्म नगर्नु है नाश, हाम्रो धर्म राम्रो धर्म नगर्नु है नाश। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि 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 स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि।
दिहेतवे। श्रीकृष्णाय वयं नमः। गोविन्दाय नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः। व्रज प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां चदुकुलचौरं अनेक जन्मार्जित पापचौरं चौराग्यगण्यं पुरुषं नमामि। चौराग्यगण्यं पुरुषं नमामि। वंशी विभूषितकरान् नवनीरदाभादं पीताम्बराधरुणबिम्बफलाधरोष्ठाः पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। महोबखीयं स्तनकालकूटं जिघंसया पाय यदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं। महाराज कृतमाला भन्ने नदीको सान्निध्य धाममा राजाले प्रश्न गर्दा सुखदेव स्वामीले बताउनु भएको भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट आज भगवान काम्यक भन्नेवाला जंगलमा पञ्च पाण्डवले कथा सुन्ने विचार गर्दा कृष्ण भगवानले आफ्नै लीला जस्ताको तस्तै बताउनु भएको प्रसङ्गलाई अझै पनि माता पार्वतीले कथा सुन्ने इच्छा गर्दा गङ्गा नदीको उत्तरपट्टिको एकान्त जङ्गलमा गएर भगवान शिवजीले माता पार्वतीलाई सुनाउनु भएको भागवत कथा, जसलाई भनिन्छ अमर कथा, जसलाई भनिन्छ भागवतलाई धर्मको पोको। कृष्ण वाङ्मय प्रतिमूर्ति स्वरूप 33 कोटी देवताको अवतार अनि 24 अवतार भगवानको प्रसङ्ग। सत्य त्रेता द्वापर कली चारै युगलाई आध्यात्मिक चिन्तनमा बाँध्नका लागि चार अक्षरले बनिएको भागवत धर्म अर्थ काम मोक्ष भागवत चारवटा अक्षर छ। यही चार अक्षर सत्य त्रेता द्वापर कलीको स्वरूप हो भने यही चारवटा अक्षर धर्म अर्थ काम मोक्ष प्राप्तिको लागि सुन्नै पर्ने ग्रन्थ। मनमा भएका काम क्रोध लोभ मोह अहंकार घमण्ड छवटा विकार भाव तत्त्वलाई त्याग्नु, धर्म अर्थ काम मोक्ष चारवटा पुरुषार्थ तत्त्वलाई प्राप्त गर्नु नै मानव धर्म हो। हामी कथा केलाई सुन्छौँ त भन्दा आत्मशुद्धिको लागि, जन्मशुद्धिको लागि। यो जन्म त जसो तसो बिति नै हाल्छ, जन्म के को लागि भन्दा मृत्युको लागि। शरीरको एक दिन नाश हुन्छ, आत्मा अमर छ, मर्दैन। आत्माले विभिन्न चोलामा गएर स्वरूप लिन्छ, जन्म लिन्छ। त्यही बाँकी जन्मलाई सुखी बनाउनका लागि, नरकको यातना भोग्न नपरोस् है, पीडा भोग्न नपरोस् है भन्नका लागि जीवनलाई सार्थक बनाउनका निम्ति सुन्नै पर्ने कृष्ण वाङ्मय प्रतिमूर्ति स्वरूप, जसको नाम हो श्रीमद् भागवत, जसलाई भनिन्छ महापुराण, सबैभन्दा ठुलो ग्रन्थ। सबै शास्त्रमा 5 लक्षणको बयान भएको छ भने भागवत ग्रन्थमा 10 लक्षणको बयान भएको छ, विस्तार भएको छ। त्यसैले पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय 10 तत्त्वले शरीरलाई सञ्चालन गर्छन्। यही 10 तत्त्वलाई वशमा राख्नको लागि सुन्नै पर्ने कथा जसको नाम हो भागवत। यही भागवत प्रसङ्ग सुन्न पाऊँ है त भनेर 28,000 ऋषिमुनिहरूका प्रतिमा शौनक भन्ने ऋषिले प्रश्न गर्नुभयो। तब श्री सुतजीले भागवत मूल सिद्धान्तको बारेमा बयान विस्तार गर्दै गर्दै जाँदा जुन जुन ठाउँमा जहाँ जहाँ संवाद चल्यो, प्रश्न उत्तर चल्यो, अहिले हाम्रो यहाँ पनि भागवतकै प्रश्न उत्तर हो चलिरहेछ आजबाट। यसै गरी विभिन्न ठाउँमा चले, जहाँ जहाँ जसले कथा सुन्नको लागि चाहना राखे ती सबै सबैलाई भगवानले जुन तत्त्व भागवतको सिद्धान्तबाट दिनुभएको छ त्यही तत्त्वलाई जस्ताको तस्तै विभिन्न महात्माहरूले भक्तप्रति प्रदान गर्दै आउनुभएको ग्रन्थ जसलाई भनिन्छ भागवत कथा। एकापट्टि कथा भनेपछि मन भुलाइदिइहाल्छ, दन्ते कथा भन्दा त के होला अब सुनौ सुनौ लाग्छ अझै पनि। यहाँ त अध्यात्म जीवन र मानव अध्यात्म र मानव जीवनको जिउने एउटा कला छ, भागवतले दिएको एउटा सन्देश छ भने मन नभुल्याउने त कुरै छैन। कैयौँ वर्ष पानी नपरेको जमिनमा एकचोटि पानी पर्दा त्यति सजिलोसँग जमिन भिज्दैन। हाम्रो पनि कति समय हामीले भागवत कथा सुन्न पाएको छैन। यहाँ भागवत कथा भएको थियो, हालसाल थिएन नि, मलाई लाग्छ 22-25 वर्षभन्दा यता छैन होला हो।
बाबाहरूले थाहा पाउनु भएको थियो यो चौरा भागवत जोडिएको थियो यसरी? थिएन। 3-4 दशक त्यति लामो समयमा आज भागवतको यज्ञ जुरेको छ यो माटोमा, किनकि भगवानले खटाइदिने हो, भगवानले जहाँ जुराउनुहुन्छ त्यहीँ हुन्छ, नजुराउन्जेली मिल्दैन। समय मिलाइदिने भगवानले, नत्र गत साल पनि हुन सक्थ्यो, अब 2 महिना पछाडि पनि हुन सक्थ्यो। यही समयमा हिजैको दिनबाट लेखेको थियो। लिखिता विधाता, विधाताले लेखेपछि भोग्नै पर्छ, पुरा हुन्छ, कसैले रोकेर पनि रोकिनेवाला छैन भनेर शाश्वत ब्रह्मज्ञान भागवत ग्रन्थको कथालाई सुन्न पाउन प्रभु भनेर सुतजीसँग प्रश्न गरिसकेपछि मानव जीवन र भागवतको समायोजनको लागि भागवत ग्रन्थ पनि वेदव्यासले मानव जीवनलाई तुलना गरेर श्लोकको रचना गर्नुभएको छ। त्यही श्लोकको रचना भएको भागवत 18,000 श्लोक, 5,76,000 अक्षर, 335 र महात्म्य 6 गरिकन 341 अध्याय, उत्तरार्ध महात्म्य 4 गरिकन 345 अध्याय, 12 स्कन्धमा विभाजन भएको यो श्रीमद् भागवत महापुराणलाई सारभूत तत्त्व कथा, यही कथाले जीवनलाई शान्ति मिल्छ है त प्रभु भनेर हात जोडेको बेलामा श्री सुतजी भन्नुहुन्छ, राजन, उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। यस्तै श्रीहरिको सुधारस मिले सारा बेकामी भयो। जसरी उखु पाउँदा हामीलाई के के नपाए जस्तो उखु चपाउन थाल्थ्यौँ, त्यही उखुको रसमा मन भुलिन थाल्थ्यो, दाँत दुखेको पनि बिर्सन्थ्यौँ, मुख दुखेको पनि बिर्सन्थ्यौँ, किनकि स्वादले भुलाइदिन्थ्यो, दुखाइलाई पनि भुलाइदिन्थ्यो। लाक्रा भनेको छोक्रा, उखु खाएपछि टोकेपछि छोडिनेवाला छोक्रालाई भनिन्छ लाक्रा। छोड्छन् ती लाक्रा जन भनेको मान्छेले। त्यही उखुलाई चपाउँदा पनि अमृत समान भएको यो मन आज एउटा व्यक्तिले खुदो ल्याएर दिन्छ भने त्यही उखुबाट प्रकट भएको खुदो खान थालेपछि उखु त खाइँदैन, उखु बेकामी भयो, उखुको के काम अब, कसले दुखाउने दाँत मुख। त्यही खुदो खाँदा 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 एउटा व्यक्तिले मिश्री ल्याएर दिन्छ भने अब त्यो खुदो पनि खाइँदैन, अब मन जान्छ मिश्रीपट्टि। त्यही मिश्रीमा गएर मन भुल्दा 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 मेरो महाराज हो, त्यही मिश्रीको स्वादमा भुल्दा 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 श्रीहरि भगवानको अमर कथा कानमा गुन्जिन थाल्यो भने हाम्रो मन मिश्रीपट्टि पनि होइन, हाम्रो मन त जान्छ भागवत कथा सुन्नपट्टि। किनभने मुखबाट खाएको त्यो पग्लेर सकिन्छ, त्यो मिश्री मिठो खाँदा नमिठो भएर जान्छ। कानबाट भगवानको लीलामय कथालाई श्रवण गरियो भने यो जीवन मात्र होइन, बाँकी जन्म जन्मान्तरलाई पनि सुख प्राप्त गरिने भएको हुनाले जसको ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, चिन्तन गाउनु भगवानप्रति 9 प्रकारको भक्ति मध्येमा एउटै भक्ति भनी पनि लगेर परमात्मालाई समर्पण गरिदिनु। विष्णुको 9वटा भक्ति छ। 9 भक्ति मार्ग मध्येमा एउटै भक्ति मार्ग आत्मालाई भगवानमा समर्पण गर्न सक्यो भने त्यो नै सदाको लागि जीवन सुखी हो, ठुलो धर्म हो। त्यसैले सारा बेकामी भयो। जब कथा सुन्न पाएपछि खुदो केलाई चाहियो, उखु केलाई चाहियो, मिश्री केलाई चाहियो, जुन कथाले यो जन्म र बाँकी जन्मलाई पनि आनन्द दिलाइदिन्छ भने, जहाँ भगवानको हरिनाम सङ्कीर्तन जोडिएको छ भने, जहाँ सुधा भनेको अमृत, हरि भनेको भगवानको अनेक अवतारका लीलाहरू सुन्न पाइन्छ भने यो मन कतै जाला त? जाँदैन। संसारमा सबै खाएर अगाइन्छ, कथा सुनेर अगाइँदैन। एउटा कुरो भनिदिउँ, अहिले यहाँ कथा सुन्नुभयो, अब यहाँ आरती हुन्छ 4 बजे, 4:30 बजे। फेरि उतापट्टि अर्को ठाउँमा कथा रहेछ भने फेरि त्यहाँ जाउँ जाउँ लाग्छ। त्यहाँ गएर सुनियो, कथा सुनेपछि भोक हराउँछ, थकाइ हराउँछ, निन्द्रा हराउँछ, प्यास हराउँछ। जहाँ भगवानको लीला, जहाँ आत्मा र परमात्माको मिलन भइरहेको छ भने ज्ञानको अगाडि अज्ञान त बस्नै मान्दैन, मान्छ? मान्दैन। आत्मज्ञानको खोजीमा मन जान्छ, जति सुने पनि मन तृप्त हुँदैन। त्यसैले भगवान प्रतिको आस्था भावलाई कहिल्यै पनि नघटाउन सकिन्छ भने भक्तिलाई वृद्धि गर्न बढाउनु। भक्ति भनेको छ, भक्ति भनेको नृत्य गरिरहन्छन्, भक्ति भनेको हामी भित्रै मनभित्रै छ, खोज्न कहीँ जानु पर्दैन। मनलाई बढाउन सकियो भने भक्ति वृद्धि भइ भएन। भक्ति वृद्धि भएपछि ज्ञानलाई खोजिरहनै पर्दैन, ज्ञान त आफै प्राप्ति हुन्छ। भक्तिलाई बढाइदिउँ, भक्तिले ज्ञान खोज्नुहुन्छ, त्यही ज्ञानबाट वैराग्य प्राप्ति हुन्छ, त्यही वैराग्यबाट के हुन्छ? ध्यान योग प्राप्ति हुन्छ। जब मान्छे वैराग्य हुन्छ नि, ध्यान गर्न थाल्छ, एकछिन फुर्सद पायो भने हातमा माला लिने, जप गर्ने हो, ध्यान योगमा मान्छे तल्लीन हुन्छ। त्यही ध्यान योगबाट अन्तिममा गएर शरीर बुढेसकालमा जान्छ र त्याग योगमा पुग्छौँ हामी एक दिन। शरीरबाट आत्मालाई अलग बनाउँछौँ, जन्म पछाडिको नियम मृत्यु छ। यही आत्मा शरीरबाट अलग भइसके पछाडि त्यागयोगबाट अन्तिममा गएर मोक्ष योग। भगवानको परम भक्त छ भने पुष्पक नाम गरेको विमानमा आत्मालाई सम्मान गरेर माथिल्लो लोकमा लगेर फुलमाला अबिरको वर्षात गराउँछन्। जय जयकार आनन्द भगवानको साथमा बस्न पाइने, दिव्य धाममा गएर रमाउन पाइने। त्यसैले मनभित्र भक्तिलाई बढाउनु पर्छ, सबैभन्दा ठुलो तत्त्व यो हो। यो मन जता लग्यो त्यतै जान्छ, यसलाई खबरदार भनिदिनु, जहाँ पाए त्यहीँ जान नदिनु। बेमानी छ यो मन, मिठै खाउँ भन्छ, राम्रै देखिरहन पाए हुन्थ्यो भनेर आँखालाई शक्ति बढाइदिन्छ, राम्रै सुन्न पाऊँ भनेर कानलाई कानको तेज शक्ति बढाइदिन्छ, बढाउँदैन। यो खुट्टाले राम्रै ठाउँमा जान पाऊँ भनेर अझै पनि शक्ति प्रदान गराइदिएछ। त्यसैले राम्रो ठाउँको लागि बढाउनु, नराम्रो ठाउँको लागि घटाउनु, जान नदिनु, खबरदार, खबरदारी जनाउनु। अनि पाँच तत्त्व पञ्च ज्ञानेन्द्रिय र पाँच तत्त्व पञ्च कर्मेन्द्रिय, 10 तत्त्व एउटा मन 11 तत्त्वलाई कब्जामा राख्न सक्यो भने धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ प्राप्ति हुन्छ। यही चारवटा पुरुषार्थबाट आत्मामा सम्मानित भएर चार महातत्व बसेका छन् भने काम, क्रोध, लोभ, मोह, अहंकार, घमण्डले प्रवेश गर्न सक्दै सक्दैन। त्यसैले आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला।
हरि बेला भो बेला भो आउने बेला भो, बेला भो बेला भो आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, दर्शन दिन।
विस्तार गर्दै जाँदा भागवत पहिलो अध्याय प्रथम स्कन्धको पहिलो श्लोक हो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सुरैः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो विश्वब्रह्माण्ड संसारको सृष्टि आदि कल्पमा भगवान परमात्माले आफ्नै स्थितिबाट भगवान यथावत रहेका तीन कालमा नबाधिने तरिकाले सबैलाई स्वयं प्रकाशमान ज्ञानका स्वरूप बनेर ब्रह्माको हृदयबाट वेदलाई प्रकट गराएर भगवान प्रभुले अहिले ज्ञानीहरूलाई पनि अल्मलिन सक्नेवाला हो। जल भनेर टेक्दा थल जमिन हुने, जमिन भनेर टेक्दा पानी हुने, ढोका खुल्ला छ भनेर जाँदा ढ्वाङ्ग गएर टाउको भित्तामा ठोकिने, ढोका बन्द छ भनेर नगइकन बस्दा ढोका खुल्ला देखिने, अनेक प्रकारको भ्रमको सिर्जना। मानव जीवन जसले आध्यात्मिक चिन्तनलाई बुझ्न सक्दैनन् भने मानव जीवनबाट घाटा हुन्छ भनिकन यही भ्रमलाई परास्त गर्नेवाला उनै सत्यको स्वरूपलाई ध्यान गर्नु, जसमा भगवानको पहिले पनि भगवानको लीला, अहिले पनि भगवानको लीला, भोलि पनि भगवानको लीला, तिनै काल भगवानको लीलाले बाँधिएको संसारमा पुरुष र प्रकृतिबाट रचना भएको संसारमा भगवानले वनस्पतिको र मनुष्यको एउटा सम्बन्धलाई जोडिदिनु भएको छ। हरियाली वनस्पति जङ्गलको र एउटा मानव बीचको एउटा घनिष्ठता सम्बन्ध छ। ल हेर्नु, प्रकृति र पुरुषबाट सृष्टि भएको संसार। अब यो जङ्गल छ नि, बोट बिरुवाहरू, बोट बिरुवाको र मान्छेको पनि सम्बन्ध छ। मैले भने होइन, भागवतले भनेको हो। किनकि यही बोट बिरुवाबाट बोट बिरुवाले छोडेको अक्सिजन हामी लिन्छौँ, लिन्छौँ लिँदैनौँ? रुखको फेदमा गएर बस्छौँ छत्र छायामा, अझ पिपलको फेदको अक्सिजन, तुलसीको अक्सिजन, परेवा उडेको अक्सिजन, हावा कति मिठो। यही वनस्पतिले छोडेको अक्सिजन हामी लिन्छौँ भने मान्छेले छोडेको कार्बन डाइअक्साइड त्यही वनस्पतिले लिन्छन्। घनिष्ठता सम्बन्ध छ। वनस्पति बिना, हरियाली जङ्गल बिना, चिसो हावा बिना हामी बाँच्दैनौँ, हामी बिना वनस्पति रहँदैन। घनिष्ठता सम्बन्ध छ। भगवानले प्रकृति र पुरुषको सृष्टिलाई महान संसार भुल्याउनका लागि मानव जीवनमा यतिसम्मको मन अगाडि बढ्छ कि यो संसार के के नठानेका छौँ, तर संसार केही पनि होइन। यो जीवनलाई जे सोचेका छौँ जीवन सोचे जस्तो पनि छैन, कर्कलाको पातमाथिको पानी जस्तै हो।
भगवान आउने बेला, आहा आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, हरि दर्शन दिन भगवान आउने बेला भो, हरि हरि दर्शन दिन भगवान आउने बेला भो, हरि। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट सोहे मुसाको सवारी, विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन, विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन, कर्ता नाम सबै मिली गरौँ भजन। हरि पान चढाउ फुल चढाउ और चढाउ मेवा, पान चढाउ फुल चढाउ और चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त गरौँ सेवा, विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन, विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन।
कहिले कता ढलपक्क भइदिन्छ सिद्धियो। सानो बच्चा बनेर रुँदै रुँदै आएको हो कि होइन जन्म भएको हो? गुनासो गरी गरी उद्देश्य पुरा भएन, भगवान ल कर्मले ठगे, भाग्यले ठगे, बाबाआमाले भनिया ठाउँमा हाम्राले नकिन्दिएका किनिदिया, एक दुई बिघा किनिदिया भए पनि अहिले मालिक बन्न पाइन्थ्यो। कहिले बाबा आमालाई, कहिले भगवानलाई धिक्कार्छौँ, कहिले आफ्नो भाग्यलाई धिक्कारेर गुनासो गरी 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 बुढेसकाल लाग्यो। अन्तिम घडीमा रुँदै रुँदै आएको, परिवारको चिन्तै चिन्तामा मर्नुपर्छ। जिन्दगी बडा अचम्मको छ कि छैन? च्याक्क रुँदै रुँदै आएको। जवानी छँदा पहाड बोकेर हिँड्छु भन्ने तागत थियो, अहिले कहाँ गए गए। बुढेसकाल लागेको थियो, जवानी छँदा कत्रा भारी बोक्दा पनि आनन्द थियो, शरीर हृष्टपुष्ट बलियो नै थियो। अहिले हातको एउटा लट्ठी टेक्दा पनि त्यो लट्ठी पनि कति ठुलो सिलिन्डर उचाले भन्दा गरम हुन्छ। शरीरका पाट पूर्जाले काम नगरेपछि के लाग्यो?
थला परे। जे सोचेको संसारमा जस्तो रूप छ महाराज त्यो रूप सदाको लागि बस्दैन। जस्तो बल तागत पराक्रम छ त्यो बल तागत पराक्रम सधैँको लागि बस्दैन। जति श्री सम्पत्ति धन बेलामा कमाइन्छ एक बेला हुन्छ, सदाको लागि त्यो पनि बस्दैन। कमाइ पनि एक झमेट हुन्छ। भगवानले एकचोटि मात्र दिनुहुन्छ। तीन चिज एकचोटि मिल्छ, अरू बार बार, अरू सधैँ मिल्छ। तीन चिज के के हो? एक चिज भगवानले मात्र एकचोटि दिनुहुन्छ, के होला? श्री सम्पत्ति सधैँ मान्छेले कमाइरहेको देख्नु भएको छ? छैन, एक झमेट हो। फुल फुलन्ती कोपिला हसन्ती, आज तलाई भोलि मलाई यसै बसन्ती भनी सुन्नु भएको छ कि छैन? पालो चक्र हो, त्यो पनि एकैचोटिलाई मात्र हुँदो रहेछ। धन सम्पत्ति पनि एकचोटि कमाइन्छ, सदाको लागि त्यही नियम नहुँदो रहेछ। अर्को भनेको चाहिँ रूप, जवानी अवस्थाको यति सुन्दर स्वरूपलाई हेरेर, ऐना हेरेर हामी मोहितै हुन्छौँ नि, भगवानले त फुर्सदले बनाएछौ भगवान भन्छौँ नि, तर यो रूप सधैँ बस्दैन। 32वटा मिलेका दाँतले बिदा दिन थाल्छन्, यी शरीर यी अनुहार गालामा 32 मुजा पर्न थाल्छ, हेरी साध्य हुँदैन। दुई भो। तेस्रो भनेको बल तागत पराक्रम जवानी अवस्थामा जति हुन्छ सदाको लागि त्यो हुँदैन। बुढेसकालमा कहाँ गयो गयो, कसैलाई पैँचो दिए नि होइन, कहाँ गयो गयो, कता हरायो हरायो। त्यसैले जीवनमा जे सोचेका छौँ मेरी आमा बाबाहरू, त्यो पुरा हुन सक्दैन, हुँदैन पनि। त्यसैले सत्यम परम धीमहि, सत्यताको स्वरूपलाई ध्यान गर्नु। जति नै विषम परिस्थिति सङ्कट परे पनि सत्यलाई छोड्दै नछोड्नु। है, एउटा कुरो ख्याल गर्नु होला, गल्ती भनेपछि गर्दै नगर्नु। गल्ती गर्यो कि चुक्यो? सेतो कपडामा अलिकति दाग लाग्यो भने के हुन्छ? त्यसलाई जति घोटे पनि जाँदैन। जति नै चम्काउन हामी सरफमा भिजाएर राखौँ न 2 दिनसम्म जाँदैन। दाग भनेको त्यस्तो हुन्छ। त्यही दाग कालो कपडामा भयो भने देखिँदैन। मानिसको जिन्दगी भनेको सेतो कपडा जस्तै हो, टल्किएको छ। त्यही टल्किएको जिन्दगी र इज्जतमाथिको धक्का लागेर दाग लाग्यो भने त्यो दाग जाँदैन। बरु कपडा च्यातिएला त्यो दागले छोड्दैन। रुखमा ऐजरो पलाएको याद गर्नु भएको छ? जङ्गलमा, हामी जङ्गलको छेउछाउमा छौँ, रुखमा ऐजरो पला याद गर्नु भएको छ आमा बाबा? कति हरियो हुन्छ ऐजरो, कति कलकल परेर आउँछ त्यो ऐजरोले। रुख कक्रक्क पर्दै जान्छ, ऐजरो मौलाउँदै जान्छ, हो देख्नु भएको छ। तर त्यो ऐजरोले यो कुरो विचार गर्न सकेन कि यो रुखलाई सिद्ध्याएर म मेरो स्वरूपलाई बढाउँछु त भन्छ, तर यो रुखलाई सिद्ध्याएँ भने म पनि सिद्धिन्छु भन्ने कुरो थाहा पाउँदैन। रुख मरेपछि त ऐजरो कहाँबाट बाँच्ने त्यहाँ? अज्ञान भनेको त्यही ऐजरो समान हुन्छ। अज्ञानले ज्ञान सक्छु भनेर आउँछ, तर ज्ञानै नभएपछि अज्ञान कहाँबाट बस्न पाउँछ? मान्छे नभएपछि त्यो ज्ञान कहाँबाट अज्ञान बस्न पाउँछ? कहिल्यै पनि ऐजरोले कहिल्यै त्यो सोचेन। जसले रुखलाई मार्छु भन्छ, रुख मरेपछि उसको पनि जीवन बर्बादै हुन्छ। त्यही ऐजरो समानको अज्ञानता हुन्छ। अज्ञानतालाई त्याग्नु, जति नै विषम परिस्थिति सङ्कट परे पनि सत्यलाई नछोड्नु, गल्ती नगर्नु महाराज। सत्यम परम धीमहि। हेर्नुहोस् त, एउटा गाई पाल्नु भएको छ, थलामा गाई, भैँसी, गोरु, बाख्रा जे जे पाल्नु भएको छ। भोक लाग्यो भने बा बा गर्छन्, कराउँछन्, चिच्याउँछन्। फोहोर मैला नालीमा बस्न परेछ भनेको बेलामा रोजेर पेट भरेर खाना नमिठोले त पाउँदैन बिचरा, कहाँबाट पेट भर्नु? कयौँ किराले टोकिदिएका छन्, कयौँ पीडा छ त्यो जिन्दगीमा। शरीर एउटै हो, दुखाइ सबैलाई हुन्छ। हामी मान्छेलाई अझै मच्छर धपाउनको लागि लिक्विड जोड्छौँ लाइनमा, त्यतिले पनि भएन झुलको प्रयोग गऱ्यौँ, झुलबाट पनि त्यति भएन पङ्खा चलायौँ। त्यति गर्दा पनि झुलभित्र एउटा मच्छर छिरिदियो भने त्यसले टोकेर हैरान निदाउन खोज्यो, आएर कहाँबाट टोकिदिन्छ, हेऱ्यो झुल कता कता पुगिदिन्छ, देखिँदैन। एउटा मच्छरले मान्छेलाई राति सुत्न दिँदैन भने, पीडा हुन्छ भने मान्नुहोस् त्यो जनावरलाई कति मच्छरले टोकेका होलान्, कति किराले टोकेका होलान्, कति पीडा होला। अझै गोठमा बाँधेकोलाई त सुरक्षित छ भनौँ, जङ्गलमा भएकालाई हेर्नुहोस् त, आफ्ना बालबच्चा बचाउने चिन्ता एकापट्टि, प्रसुति व्यथाले छटपटाएर बच्चा जन्माउँदै गरेकी ती आमालाई उताबाट आफ्ना शत्रुहरूले हमेला गरिरहेछन्। यता बच्चा बचाउने कि आफ्नो शरीर बचाउने कि, रातमा निन्द्रा छैन, दिनमा भोक छैन, पानी प्यास लागेर पानी खान गयो, गोहीले मौका छोपेर पानी मुनि लुकिरहेछ, पानी खान जाँदा जिन्दगी त्यहीँ धराप छ। आनन्दले भुइँपट्टि हेरेर घाँस खान लाग्दा चारैतिरबाट घेरिरहेछन्, जिन्दगी त्यहीँ धराप छ। ल हेर्नुहोस् त, त्योभन्दा ठुलो चिन्ता र वेदना केही छ? केही पनि छैन। हामी त प्रार्थना गर्छौँ, हे भगवान त्यस्तो चोलामा हामीले जान नपरोस्, मुक्ति मिलोस्, त्यो पीडा खप्न जान नपरोस्। अहिले सामाजिक सञ्जालमा हेर्दा त 1 बजेसम्म निन्द्रा लाग्दैन बेलुका त्यो हेरेर सुत्नुभयो भने छटपटी हुन्छ। हे भगवान त्यस्तो जिन्दगी के जिन्दगी, कुन जन्मको अपराध होला त्यो पीडा भोग्न पर्यो त्यो जनावरले। त्यसैले हामी यो जन्मको चिन्ता नगर्नु होला। म जहाँ गए पनि भन्ने गर्छु, मैले 69 जिल्लामा भनिरहेको छु। यो मेरो 387 यानि कि 28औं यज्ञमा मैले कथा भन्दै गर्दा मैले जहाँ पनि भन्छु, यो जन्मको चिन्ता नलिनु होला है। चिन्ता आजको होइन, चिन्ता त भोलिको छ, चिन्ता त बाँकी जन्मको छ, यो जन्मको होइन। अहिले त के चिन्ता, तल्ला घरमा खाने बेलामा गए पनि लाखा भनिदिनुहुन्छ। गिट्ठा भ्याकुर तरुल फलेका छन्, घाँसका कैयौँ स्वादिला स्वाद आउने घाँसका पातहरू छन्, ठुलो वृक्षले एक झर पानी ओर्दिन्छ, ओडारहरू छन्, बस्नको लागि खानको लागि पानीका मुहान सृष्टि छन्, पैसो नपर्ने हावापानी भगवानले सृष्टि गरिदिनु भएको छ। विलासी तत्त्व पङ्खा घुमाइन्छ, कुलर चलाइन्छ, त्यो विलासी हो, त्यो सुखले अझै सुख खोजेको हो। नत्र ल हेर्नुहोस् त, एउटा थलामा बाँधेको गाईले भैँसीले त्यो औलो जत्रो डोरी चुडाउँ भने सक्दैनन् र त्यो डोरी चुडाइदिएर किलो उखालेर भाग्न सक्छन् त्यत्रा ठुलो शरीरले। बल गर्छन् तर छोड्दै त्यो चुडाउँदैनन्, किनकि जनावरको त्यो डोरी भनेको सत्यता हो। मैले सत्यता छोडेँ भने मेरो जीवन बर्बाद हुन्छ। एउटा पशुले सत्य छोड्दैन हजुर, छोड्दैन। विषम परिस्थिति सङ्कट पर्दा पनि छोड्दैन, त्यता छोड्नु हुँदैन भनेको छ शास्त्रमा। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरं सद्युरिद्यवरुध्यतेत्र कृतिभिः शुश्रूषुभित्तक्षरात्। अब धर्म भनेको के हो? अब ध्यान दिएर 5 मिनट बुझ्नुहोला। यो विषयमा हामी सबै अन्यलमा छौँ। धर्म भनेको के हो? धर्म भनेको चाहिँ धारणा गर्ने हो, लिने हो, ग्रहण गर्ने हो। अब लिने के त भन्दा सत्यता राम्रो चिजलाई लिने, नराम्रो चिजलाई त्याग्ने, राम्रा वचनलाई सुन्ने, दिमागमा राख्ने, नराम्रा वचनलाई त्याग्ने, राम्रो व्यवहारको पक्षलाई लिने सन्देशलाई, नराम्रो व्यवहारको पक्षलाई त्याग्ने। धर्म भनेको के रहेछ? धारणा गर्ने। अब धर्म कतिवटा, हामी धेरै धर्महरूलाई बुझ्छौँ। एउटा रुखमा मूल जरा कतिवटा हुन्छ? एउटा हो, एउटा गहिरोसँग गएको मूल जरा हुन्छ हो। अब त्यो मूल जराले मात्र रुख टिक्छ? टिक्दैन। त्यो रुखलाई टिकाउन के चाहियो? शाखा जराहरू चाहियो। चाहियो चाहिएन? शाखा जराहरूले गएर झपक्क जमिनमा माटोलाई कब्जा गरेपछि अनि त्यो रुख के हुन्छ? बलवान हुन्छ। अब त्यो मूल जराले शाखा जरालाई पनि रिस गर्दैन, शाखा जराले मूल जरालाई पनि रिस गर्दैन हो, अनि त्यो वृक्ष बलियो हुन्छ। यदि शाखा जराले ठाउँ छोड्दै भने के हुन्छ? अब हावा लाग्दा पनि हावाले रुख लच्काएर भाँचिदिन्छ, ढलाइदिन्छ। महाराज, धर्मको बारेमा म आज प्रश्न बनाइदिन्छु। हामी अहिले के के भन्छौँ? वैदिक सत्य सनातन धर्म भन्छौँ, सनातनी धर्म। कतिपयले हिन्दू भन्नुहुन्छ, हिन्दू चाहिँ संस्कार हो, वैदिक सनातन धर्म हो। वैदिक सत्य सनातन धर्म अनि बुद्धिस्ट धर्म, क्रिस्चियन धर्म, जैन धर्म, सिख धर्म, किराँत धर्म लगायत अन्य अन्य केही धर्महरू हामीले वरपर सबैले मानेका छौँ।
बुझेका छौँ, सबैले मनन गरेका। अब यी धर्म मध्येमा विभेद के छ त? त्योभन्दा पहिला हिन्दू भनेको के हो? ल यो त हिन्दूहरूको आयोजना हो रे भन्छौँ हामी, हो? यो त बुद्धिस्टहरूको आयोजना हो रे भन्छौँ हामी, यो त क्रिस्चियनहरूको आयोजना हो रे भन्छौँ हामी, यो त किराँत धर्मावलम्बीहरूको आयोजना हो रे भन्छौँ, हो? त्यो भन्छौँ नि कहिलेकाहीँ, कसको के आयोजना भएर रहेछ भन्दा यो धर्मावलम्बीहरूको आयोजना भन्छौँ। अब ध्यान दिनु होला। ए तल्लो घरकी ठुली आमाले भन्नुहुन्थ्यो, झलक्क हेर्दा तै राम्रो, हेरिरहँदा मै राम्रो। अब कुरो के रहेछ त? सबैभन्दा पहिला हिन्दू भनेको के हो? हि भनेको हिंसा, दु भनेको दूर, हिंसाबाट टाढा बस्नु नै हिन्दू हो। अब हिन्दू को त भन्दा सबै, कुनै पनि धर्मले हिंसा गर, काटमार गर, हत्या गर भन्दैन, भन्छ त भन्दैन नि। हि भनेको हिंसा, दु भनेको दूर, हिंसाबाट टाढा बस्नु नै हिन्दू हो। हामी सबै हिन्दू संस्कारमा छौँ। अब कुरो आउँछ धर्म। त्यो सनातनी धर्मावलम्बीहरू छौँ, कतिपय बुद्धिस्ट धर्मावलम्बीहरू छौँ, क्रिस्चियन धर्मावलम्बी, जैन, सिख, किराँत लगायत हामीले जति पनि मान्ने धर्महरू छ अहिले, अनि मुस्लिम धर्मावलम्बी केही हुनुहुन्छ। त्यसमा अब बुद्धिस्ट र सनातनी चाहिँ एउटै हो, त्यो मूल जरामै पर्छ, एउटा वृक्षको मूल जरामै पर्छ। बुद्ध भगवानको स्वरूप नभएको ठाउँमा शिव बस्नुहुन्न, शिवको स्वरूप नभएको ठाउँमा बुद्ध बस्नुहुन्न। ध्यान दिनु होला, बडा गहिरो प्रसङ्ग छ यो, हामीले बुझ्न सकिरहेको थिएनौँ यो विषयमा। अहिले हेर्नुहोस् त, जहाँ बुद्ध स्तूपा मूर्ति प्रतिस्थापन गरेका छौँ त्यहाँ शिव स्वरूप हुनुहुन्छ, जहाँ शिव स्वरूप हुनुहुन्छ त्यहाँ बुद्ध स्तूपा हुनुहुन्छ, बुद्ध भगवान। यो दुईमा त जोड्नै पर्दैन, यो दुई एकै हो, मूल जरा नै हो। अब आउँछ बाँकी धर्महरू। बाँकी धर्महरू के के हुन् त भने शास्त्रले सबैभन्दा पहिला भन्छ अहिंसा परमो धर्म। अरूले मानेको धर्मलाई पनि हिंसा नगर्नु पाप हो, निन्दा नगर्नु त्यो पनि अपराध हो। तर सर्वधर्म समानतः, सबै धर्म समान छ, त्यसैले सबै धर्म समान भएको हुनाले अहिंसा परमो धर्म, अर्काको हिंसा नै नगर्नु। अहिले सङ्घ संस्था खोलिन्छ नि, विभिन्न समूहहरू संस्थाहरू छ नि, हो संस्थाको नाम जे जे भए पनि काम एउटै हो। हो, संस्थाले गर्ने काम के के हो? सामाजिक काम, धार्मिक काम, मानवीय काम हो, यही तीन काम हो। जुन जुन संस्थाको नाम आए पनि गर्ने काम सामाजिक, धार्मिक र मानवीय, मानव हितको लागि गर्ने, यही हो नि। संस्थाको नाम जेसुकै होस्, धर्मको पाटो जेसुकै होस्, धर्मको नाम जेसुकै होस्, तर सबै धर्मको काम एउटै हो। यो बुझिबक्सेला। अब हामी आएको कहाँबाट के फरक फरक स्वरूपको फरक हो त, तर परम ईश्वर इति परमेश्वर, परमेश्वरले माथिबाट आमाको गर्भाशयमा खटाएर पठाइदिनु भएको स्वरूप माथिबाट सबै आएको ठाउँ एउटै हो, होइन? तल्लो घर पल्लो घर जेठी आमा माइली आमाको फरक हुनुभयो त, जेठाबा माइलाबा फरक हुनुभयो, तर माथिबाट आएको ठाउँ पनि एउटै हो। अब कुरो आउँछ जाने ठाउँ कहाँ कहाँ होला भने पुग्ने पनि एउटै हो ठाउँ हो, त्यही स्वर्गलोक पुगेर छानबिन हुने हो। आएको पनि त्यहीँबाट हो, जाने पनि त्यहीँ हो। अब अन्तिम संस्कार गर्ने विधान फरक छ, आफ्नो आफ्नो जातित्व संस्कार अनुसार कोहीले जलाउँछौँ, कोहीले खाडल खनेर पुरिदिन्छौँ, कोहीले समाधि बनाइदिन्छौँ। आफ्नो आफ्नो नीति छ, आफ्नो आफ्नो नियम छ, तर आएको ठाउँ पनि एउटै हो, जाने ठाउँ पनि एउटै हो। जुन जुन बाटोमा भए पनि गर्ने काम एउटै हो, चाहेको भगवानको स्वरूप एउटै हो, परमेश्वर इति परमेश्वर। अब एउटा कुरो भन्नु बुझ्नु होला, हामी परमेश्वर भन्छौँ हो, क्रिस्चियन धर्मावलम्बीहरूले पनि परमेश्वर भन्नुहुन्छ हो, प्रभु परमेश्वर भन्नुहुन्छ। अब हामीले सबै धर्मावलम्बीले नि प्रभु परमेश्वर भन्छौँ भन्दैनौँ? भन्छौँ हो नि। परमेश्वर परम ईश्वर इति परमेश्वर। अब सबै जुन जुन धर्मको बाटो भए पनि खोजेको के रहेछ त? परमेश्वर हो के हो, चाहेको मुक्ति नै हो। बाँचुन्जेलीको सुख हाँसेर जीवन बितोस् र मरेपछि भगवानको दिव्यधाम प्राप्त होस्, मुक्ति मिलोस्, यति नै होइन त?
सबैले मुक्ति नै खोजेको हो, सबैले परमेश्वर परमेश्वर नै चाहेको हो। आएको ठाउँ पनि एउटै हो, जाने ठाउँ पनि एउटै हो। त्यसैले कोही कसैमा धर्म विभेद पनि नगरौँ, कोही कसैमा ए त यो धर्म तँ धर्म पनि नभनौँ, एउटै हो, समानता छ, सर्वधर्म समानता। मैले बोलेको होइन, शास्त्रले बोलेको, केहीमा पनि फरक छैन। एउटा कपडा लगाउँछौँ, त्यही कपडामा बुटा कतिवटा छ कि छैन? कपडा एउटै हो नि, बुटा अनेक प्रकारको छ। फुलको बगैँचामा एउटै प्रकारको फुल फुलिया छ र त्यहाँ छैन नि। रङ्गी चङ्गी फुलहरू त्यहाँ धेरै प्रकारका फुल फुलेका छन् र त माला सुन्दर बन्छ, रङ्गीन माला बन्छ कि बन्दैन? यो संसार रङ्गीन संसार छ। रङ्गीन संसारमा सत्यता रूपी सियोले एउटा धागोमा रङ्गी चङ्गी फुलहरूलाई उनिदिने काम गर्नुहुन्छ। आज सुन्दर माला बन्छ, सुन्दर फुलबारी बगैँचा बन्छ। त्यसै गरी तपाईँ हामी पनि विभिन्न धर्म कसैलाई विभेद नगरिकन एउटा सुन्दर संसार बनाउनु पर्छ। यही हो धर्म, सत्य सनातन धर्मको। विभेद रहेछ त, तलमाथि रहेछ त। ल है, यो बुद्धिस्टको कार्यक्रम, यो सिख धर्मावलम्बीको कार्यक्रम, यो मुस्लिमको नभन्नु। गएर केही न केही ज्ञान प्राप्त हुन्छ, जानु, केही न केही त पाइयो नि। ध्यान गर्न, मनन गर्न, कीर्तन गाउन, चिन्तन गर्न, स्तुति बिन्ती र श्रद्धा व्यक्त सम्पन्न गरिसके पछाडिको खण्डमा शास्त्रोक्त नीति मर्यादाको पालनाबाट अहिले 28,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले बताउँदै धर्मको विभेद छैन, सबै धर्म समान छ, कसैले कसैलाई पनि विभेद नगरौँ, सबैले सबैको कामलाई हाते मालो गरेर सम्पन्न बनाऊँ, भगवानको स्वरूप एउटै हो भन्ने सिद्धान्तबाट अहिले धर्म संस्कार बन्ने हो। त्यसैले सर्वधर्म समानतः, सर्वमानव समानतः, सबै भगवानको सृष्टि मानव समान हो, सबै धर्म सत्यता समान हो। आफ्नो कर्म कति गरिएको छ त्यो आफैमा भर पर्ने कुरो हो। मान्छेलाई कर्मले तलमाथि बनाइदिन्छ। म अहिले धेरै बोल्दिनँ, द्वितीय स्कन्धमा कथा यही आउँछ। भगवानको 24 अवतारको बयान विस्तार। हरिम 24 अवतार, 24
लिनुभयो 24 अवतार हरि।
अवतार भगवानको
जय होस्।
सुन्नुभयो महाराज। अहिले भगवानको 24 अवतार महिमाको कथालाई बयान विस्तार गर्दै गर्दै जाँदा श्रीमद्भागवत प्रथम स्कन्ध गएर चारौँ अध्याय सुत सुत महाभाग वदनु वदतां परं कथां भगवतीं पुण्यम यदा भगवान सुतः भयो। अनि सरस्वती भन्ने नदीको किनारमा आश्रम खोलेर बस्नुभएको छ। आश्रमबाट सबैलाई सेवा प्रदान गर्दै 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 आउनुभएका विद्वान व्यक्ति जसको नाम हो वेदव्यास। अब वेदव्यासको जन्म कहाँ भा होला त? यही तनहुँमा। व्यास नगरपालिका सुन्नु भएको छ नि नाम? हामी कति भाग्यमानी छौँ, एकचोटि विचार गर्नुहोस् त।
आहा राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर। आहा राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो हरि।
सुन्यौ त महाराज, आज शास्त्रका ज्ञाता वेदव्यास महर्षि भगवान अत्यन्त चिन्तित हुनुहुन्छ, जसले 17 पुराणको पनि रचना गर्नुभयो, वेदको पनि रचना गर्नुभयो। वेदको अधिकार छोरी मान्छे नारी शक्तिलाई नभएको हुनाले आज देवी भागवत लगायत अन्य अन्य ग्रन्थ शास्त्र उपपुराणहरूको सत्सङ्गको माध्यमबाट कथा प्रवचनको लागि उपपुराणको रचना गर्नुभयो। महाभारत प्रसङ्ग लाखौं श्लोकको महान ग्रन्थको रचना गर्नुभयो। कर्मकाण्ड पद्धतिहरूको रचना गर्नुभयो। सबै सबै धर्मशास्त्रहरूको प्रकाण्डित जसले शास्त्रको कानुनलाई रचना गर्नुभएको छ। श्रीमद् भगवद् गीता जस्तो महान ग्रन्थलाई रचना गर्नुभएको छ भने आज वेदव्यासको मनमा चिन्ता पर्यो। जप गर्न लाग्यो, जप भङ्ग, मन भुरुक्क उडेर कहाँ जान्छ कहाँ, काम गर्न थाल्यो भने काम गर्न जाँगर नलाग्ने, पढ्न थाल्यो किताब पल्टायो भने झुको झुको निन्द्रा लाग्ने, ल अब त सुत्दिन्छु भनेर गएर बिस्तारामा पल्ट्यो भने आँखा टल्लको टल्ल निन्द्रै नलाग्ने।
अरे भगवानको नाम जप्न बस्छु, यो मन थिर हुँदैन। किन यस्तो भइरहेको छ प्रभु? मैले 17 पुराणको रचना गरेँ, वेद उपनिषद अन्य अन्य ग्रन्थहरू पनि रचना गरेको छु, तर मेरो मनमा शान्ति भएको छैन। किन यस्तो भइरहेको छ मलाई? कसलाई सोधौँ, कहाँ जाउँ? यसको उपाय खोज्न अब म कहाँ गएर यो मेरो मनमा भएको अशान्तिलाई शान्ति बनाउन सक्छु?
नारायण नारायण नारायण। आहा, कति सुन्दर छ मर्त्यलोक।
देवऋषि नारद,
भन्दै गर्दा वेदव्यासजीको आश्रम नजिक आइपुगेछु। पाउको सेवा गरे देवर्षि मुनि,
प्रणाम। देवऋषि नारद,
आशीर्वाद छ।
आज हजुरले मलाई दर्शन दिनुभयो, म पनि धन्य भएको छु देवऋषि नारद। मनमा चिन्ताहरू लिएर यत्र तत्र घुमिरहेको थिएँ।
वेदव्यास, हुन त हजुरको अगाडि मैले शास्त्रको बयान कसरी गरौँ, त्यसमा पनि हजुर त्रिकालदर्शी मुनि हुनुहुन्छ। तर वेदव्यासजी, सबैभन्दा ठुलो त हरिनाम सङ्कीर्तन रहेछ। आज त्यही हरिनाम सङ्कीर्तनको कारणले अघिल्लो जन्ममा म दासीको छोरो थिएँ, मलाई बिना बाबुको छोरो भन्थे। आज त्यही दासीको पुत्र आज म देवर्षि नारद बनेको छु। वेदव्यास, हरिनाम सङ्कीर्तनको महत्त्व महान रहेछ।
देवऋषि नारद, म हजुरसँग एउटा बिन्ती गर्न चाहन्छु। मैले 17 पुराणको रचना गरेँ, वेद उपनिषद अन्य शास्त्रहरूको पनि कल्पना गरेँ, तर मेरो मनमा शान्ति भएन। म के गरौँ? के गर्दा मेरो मनमा शान्ति होला? मलाई बताइदिनुहोस्।
वेदव्यासजी, तोते बोलीमा भगवानको सङ्कीर्तन गाउँदा आज दोस्रो जन्म ब्रह्मपुत्र भएर मेरो जन्म भएको छ। आज हरिनाम सङ्कीर्तनको प्रचार गरिरहेको छु। वेदव्यासजी, हजुरलाई म चारवटा श्लोक दिन्छु। त्यही चारवटा श्लोकलाई हजुरले विस्तार गर्नुहोस् अनि जहाँ कृष्ण लीलालाई महत्त्व दर्शाउनुहोस्, 24 अवतार 33 कोटी देवताको लीलालाई दर्शाउनुहोस् अनि चार श्लोकलाई कति ठुलो ग्रन्थ बनाउन सक्नुहुन्छ बनाउनुहोस्, जुन ग्रन्थ कृष्ण वाङ्मय प्रतिमूर्ति बनोस्, जहाँ हरिनाम सङ्कीर्तनको महत्त्व होस्। वेदव्यासजी, अनि त मन एकाग्रता भइहाल्छ।
देवऋषि नारद, अवश्य पनि हजुरको कृपा भयो भने मेरो मनमा शान्ति मिल्नेछ, बताउनुहोस्।
वेदव्यासजी, हजुरले त त्यत्रो ठुलो महाभारतको पनि रचना गर्नुभयो, चार वेद त्यति जटिल ग्रन्थहरूको पनि रचना गर्नुभयो, उपपुराणहरूको पनि रचना गर्नुभयो। अब एउटै ग्रन्थ मैले भनिसकेँ, एउटै ग्रन्थको रचना गर्नुहोस्। साँच्चै हजुरको यो सबै ग्रन्थलाई, हजुरले रच्नु भएको श्लोकलाई पार्वती पुत्रले यसलाई लेख्नु भएको छ भन्ने पनि मैले सुनेको थिएँ वेदव्यासजी।
हो देवऋषि नारद, मैले भन्दै गएँ, उहाँले लेख्दै जानुभयो।
यति ठुलो ग्रन्थ, यति महान ग्रन्थलाई उहाँले पनि लेख्नु भएको छ।
अवश्यमेव यो चारवटा श्लोकलाई पनि विस्तार गर्नुहोस् र अनि पार्वती नन्दनलाई हजुरले विघ्नहर्ता कर्ताजीलाई सम्झनुहोस्। आएर अवश्यमेव उहाँले फेरि पनि हातमा कलम समाएर लेखिदिनु हुनेछ। एउटा श्रीमद्भागवत महापुराण ग्रन्थको रचना गर्नुहोस्। तर वेदव्यासजी, श्लोकको रचना गर्दा जसलाई मानव जीवनसँग मेल खाने ग्रन्थ बनाउनुहोस्। मानव जीवन पनि 7 दिनको, भागवत कथा पनि 7 दिनको, 7 दिनको कथा सुनेर 7 दिनको मानव जीवनलाई मुक्ति मिलोस्। अकालमा मृत्युवरण गरेका प्रेत आत्माहरूलाई वैकुण्ठको माध्यम अवश्यमेव प्राप्ति होस्। त्यही ग्रन्थको रचना गर्नुहोस्। कुनै विघ्नहर्ताकर्ता भगवानको ध्यान गर्नुहोस्। वेदव्यासजी,
जो आज्ञा देवऋषि नारद, म अहिले नै पार्वती नन्दनको ध्यान गर्नेछु। ओम श्री गणेशाय नमः।
रिद्धि हे सिद्धि हेर
ओम श्री गणेशाय नमः।
बाबु शुभ लाभ। ल एकछिन बसिरहु है, म मर्तलोकमा गएर भक्तलाई दर्शन दिएर आउँछु।
ओम श्री गणेशाय नमः।
कति सुन्दर छ यो मर्तलोक, कति आनन्द आउँछ यो मर्तलोकमा आएर पाइला टेक्दा। मन कति प्रफुल्लित भएर चङ्गा हुन्छ यो मर्तलोकको पवित्र हावापानीको दर्शन गर्दा।
ओम श्री गणेशाय नमः।
आहा, मर्तलोकका भक्त कति भाग्यमानी, जसले माता जानकीको यो पवित्र माटोमा, माता जानकीको शरीरमा लुटपुटिएको यो पवित्र माटोमा आएर स्पर्श गर्न पाउनु भएको छ।
ओम श्री गणेशाय नमः।
म धन्य छु मर्तलोकमा। अरे
ओम श्री गणेशाय नमः।
हाम्रो महामन्त्रीले जप भइरहेको छ, महात्माजीले जप गरिरहनु भएको छ। भन्दा भन्दै नजिकै आइसकेछु। वेदव्यासजी, हजुरको म प्रतिको कठोर तपस्या।
ओम श्री गणेशाय नमः।
वेदव्यासजी, महात्माजी,
हाँ, अरे प्रभु प्रणाम प्रभु।
म पार्वती नन्दनको तर्फबाट हजुरलाई शुभ आशीर्वाद। हजुरको अझै पनि धार्मिक ग्रन्थ लेख्ने, मूल कानुन लेख्ने हातहरू, मूल कानुनको सृष्टि गर्ने यी वचनहरू अझै पनि बढेर जाउन् महात्माजी।
ए पार्वती नन्दन, ए प्रभु, मैले हजुरलाई फेरि एकपटक कष्ट दिन चाहेको छु प्रभु। हजुर मेरो साथमा बसेर फेरि एउटा पुराणको रचना गर्नु छ मैले।
अवश्य महात्माजी। आज म पनि भाग्यमानी, देवर्षि नारद मुनिको पनि आगमन। नारद मुनि, पाउको सेवा गरेँ हजुरको। वेदव्यासजी, म देवर्षि नारद मुनिको दर्शनको लागि पनि हिँडिरहेको थिएँ, भौतारिरहेको थिएँ। आज नारद मुनिको दर्शन पनि हजुरको कृपाले मिल्यो मर्तलोकमा, हजुरको आश्रममा। तर वेदव्यासजी, हजुरको अनुहार हिजो अस्ति जति चमक हुन्थ्यो, हजुरले आज त्यस्तो कुन चाहिँ चिन्ताले सताएको छ?
प्रभु,
अनुहार अत्यन्त मलिन देखिरहेको छु।
ए पार्वती नन्दन, मैले हजुरको साथमा बसेर 17 पुराणको रचना गर्दा पनि मेरो मनमा शान्ति भएन। त्यसैले म यत्र तत्र सर्वत्र हिँडिरहेको थिएँ। यही समयमा देवऋषि नारदले मलाई भन्नुभयो फेरि अर्को एउटा पुराणको रचना गर्नु पर्यो भनेर, जसमा स्वयं भगवान श्रीकृष्णको गाथा जोडिएको होस्, 17 पुराणको सार संक्षेप रहोस्। आज देवऋषि नारदको आज्ञाले हजुरको पनि स्मरण गरेको हुँ प्रभु।
नारायण नारायण नारायण। पार्वती नन्दनजी, मैले पनि महात्मा वेदव्यासजीलाई यही प्रश्न गरेको थिएँ, हजुरको अनुहारमा आज किन मलिनता छ भनेर। तर महात्माजीलाई कुनै चिन्ती रोगले सताएको हुनुपर्छ। अब यो चिन्ताबाट दूर गर्नका लागि मैले चारवटा महान श्लोकहरू दिएको छु। महात्माजीले चारवटा श्लोकलाई विस्तार गर्नुहुनेछ। अनि पहिला जसरी कलम चलाउनु भयो हजुरको हातले, फेरि पनि हजुरले कलम चलाउन पाउँदै हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ पार्वती नन्दनजी। धन्य छु वेदव्यास मुनि।
आज्ञा होस् प्रभु।
नारद मुनिको वचन सुनेर म अत्यन्त भाग्यमानी भएँ। फेरि पनि यो भाग्यमानी हातले कलम चलाउन पाउँदैछु जस्तो लाग्यो। अब किन त विलम्ब नगरौँ महात्माजी।
हुन्छ प्रभु, म हजुरलाई मेरो आश्रममा लिएर गएर म अर्को पुराणको रचना गर्नेछु। आउनुहोस् प्रभु। उनै नारायण नाम स्मरण गर्दै यहाँबाट अब हामी आश्रममा जाउँ।
अवश्य। अनि यति खुसियालीमा अब महान नारायणको नाम स्मरण हुने प्रसङ्गमा उनी नारायणको नाम हामी पनि जप्न थालौँ न महात्माजी। नारद मुनि सँगै सँगै नारद मुनिलाई त कसरी भनौँ, हरिनाम सङ्कीर्तनको प्रचारक हुनुहुन्छ। अबको एउटा नारायणको सङ्कीर्तन नारद मुनिको मुखारविन्दबाट।
नारायण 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 नारायण।
होस्, मङ्गल होस्, कल्याण होस्। यसैको बीच हेटौँडा उपमहानगरपालिका 13बाट प्रेमबहादुर छेत्री तथा खिरमती छेत्रीज्यू जसले 1100 प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरौँ। सुख शान्ति समृद्धिको कामना। जय होस्, मङ्गल होस्। यो सम्मानको लागि अगाडि आइदिनुहोला। यसैको बीचमा हेटौँडा उपमहानगरपालिकाबाट नै नानी माया बल्जु जसले 1025 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान, सुख शान्ति समृद्धिको कामना। सम्मानको लागि अगाडि आइदिनुहोला। जय होस्, मङ्गल होस्। यसै गरी विमला नेउपानेज्यू हेटौँडा उपमहानगरपालिकाबाट नै 1005 प्रदान भएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। अगाडि सम्मानको लागि हामी आमन्त्रण टुङ्गाउन चाहन्छौँ। सुख शान्ति समृद्धिको कामना, पितृहरूका आशीर्वाद देवताको कृपा बर्सिरहोस्। दान धर्मले पाप तर्सियोस्, पुण्य बर्सियोस्, हामी कामना गर्न चाहन्छौँ। सबै दानदाताज्यूहरूलाई ताली बजाएर सम्मान गरौँ। अनि सचिवालय खुल्ला छ, हजुरहरूले पनि आज विशेष दिन, आजको दिन सूर्यनारायण भगवानको व्रत इट्टा थप्न चाहनुहुन्छ, केही सहयोग आज नै गरौँ गरौँ लाग्छ भने पनि हजुरले गएर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। यसैका बिचमा हामी यो सम्मानलाई ग्रहण गर्दै हुनुहुन्छ हामी खिरमती छेत्रीज्यू 1100 प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्। तालीले सेवा प्रदान गरिदिनु होला। धन्यवाद दिन चाहन्छौँ। हरि दान धर्म भनेको कस्तो हो, हो कि होइन? भनेको कस्तो हो?
वैकुण्ठमा गएकै जस्तो हो आज। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात।
भनेको कस्तो हो, भनेको कस्तो हो, वैकुण्ठमा गएकै जस्तो हो आज पानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। हरि दान गरौँ दुई दिन चोलामा, दुई दिन चोलामा, मरेपछि यो शरीर खोलामा निरपानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। दुई दिन चोलामा, दुई दिन चोलामा, मरेपछि यो शरीर खोलामा निरपानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। हरि हजुरहरूले दिएको दान, दिएको दान, खेर जाला भनेर नठान निरपानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। दिएको दान, दिएको दान, खेर जाला भनेर नठान निरपानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोन सलल। हरि दुई हातले दिएको दान, दिएको दान, हजार हातले दिने छन् भगवान निरपानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सलल। दिएको दान, दिएको दान, हजार हातले दिने छन् भगवान निरपानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सलल। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सलल। हरे छाडी जानु पर्ने छ धन, पर्ने छ धन, दान दिनलाई भोलिलाई नभन अब पानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सलल। पर्ने छ धन, पर्ने छ धन, दान दिनलाई भोलिलाई नभन निरपानको पात। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सलल। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सल। आहा कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सलल। हरे कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मन सलल। हरे कृष्ण तिमीलाई सम्झन्छु दिनको रात ए मोहना सलल। हरे हो, जय होस्।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसैका बीच विमला नेउपानेज्यू हेटौडा उपमहानगरपालिकाबाट नै 1005 प्रदान भएको छ। सम्मानको लागि अगाडि आइदिनु होला। नानी मैया बलज्यू हेटौडा उपमहानगरपालिकाबाट नै 1025 प्रदान भएको छ, अगाडि आइदिनु होला। त्यसै गरी भूषण भक्त श्रेष्ठज्यू हेटौडा उपमहानगरपालिका 13बाट 1100 प्रदान भएको छ। ताली बजाएर सम्मान गरौँ, अगाडि आइदिनु होला सम्मान ग्रहणको लागि भन्दै सबैजना भक्त सज्जनवृन्द आउनुहोस्। अब हामी एउटा मिठो भजनमा छम्म छम्म नचाउन गइरहेका छौँ, सबैजना नाच्नुहोला। प्रकृति पनि बडा प्रसन्न भएर जल वर्षात गराइरहनु भएको छ त्रिकाली स्नानको लागि, भक्त सम्मानको लागि। आमालाई ताली बजाएर सम्मान गरौँ। नानी मैया बलज्यू, कति मिठो नाम छ आमाको। पितृहरूका आशीर्वाद मिलिरहोस्, देवताको कृपा बर्सिरहोस्, हामी कामना गर्न चाहन्छौँ। सम्मान छ भन्दै यसैका बीचमा नरबहादुर खुलालज्यू हेटौँडा महानगरपालिका 13बाट 1010 प्रदान गर्नुभएको छ। पितृ उद्धारको कामना गर्दै जोरदार तालीले सम्मान जय होस्, मङ्गल होस्, कल्याण होस्। अगाडि आइदिनु होला सम्मान ग्रहणको लागि भन्दै आउनुहोस् एउटा मिठो भजन सबैजना नाचेर आनन्द लिनुहोला।
हरि गोकुलका ती कृष्ण काले, ती कृष्ण काले, कालेदेखि गोपिनी हम फाले मोहन सलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। ती कृष्ण काले, ती कृष्ण काले, कालेदेखि गोपिनी हम फाले मोहन सलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। हरि यमुनाको त्यो निलो जल, त्यो निलो जल, निलो जल बग्दैछन् सल्लल ए मोहना सलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। त्यो निलो जल, त्यो निलो जल, निलो जल बग्दैछन् सल्लल ए मोहना सलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। जय श्री राधे। सुन्न मन छ मुरली धुन, मुरली धुन, कृष्णसँग मन लाग्छ भेट हुन ए मोहना सलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। मुरली धुन, मुरली धुन, कृष्णसँग मन लाग्छ भेट हुन ए मोहना सलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। तिम्रै पिरले बस्या छु जली, बस्या छु जली, कहाँ बसेर बजाउँछौ मुरली ए मोहना सलल।
सिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। बस्या छु जल्ली, बस्या छु जल्ली, कहाँ बसेर बजाउँछौ मुरली ए मोहना सलल। सिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। सिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। वृन्दावन र मथुरा डुलेर, मथुरा डुलेर, नबसन हामीलाई भुलेर ए मोहना सलल। सिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। मथुरा डुलेर, मथुरा डुलेर, नबसन हामीलाई भुलेर ए मोहना सलल। सिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। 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 सिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल।
दरबारमा आए, तर कुन्ती सुतेको पलङमा पाण्डु कहिल्यै पनि गएनन्, सदा परै छोएनन्, किनकि छोयो भने त मर्ने श्राप थियो। अन्तिममा मृत्यु पनि त्यही कारणले भएको छ। मेरी कुन्ती कहाँ गयौ तिमी भनेर झुकेर बिस्तारामा छोइया थियो, तत्मध्य मरिहाल्यो। त्यसैले यहाँबाट सन्देश के आउँछ भने कसैको पनि अपमान कसैले नगरौँ। गोली पुग्न नसकेको ठाउँमा बोली पुग्छ, बोलीको घाउ निको हुन्छ, बोलीको घाउमा मलमपट्टि लाग्दैन।
जय होस्, जय होस्।
बोल्ने बेलामा पनि ख्याल गर्नु भनेको छ, व्यवहार गर्ने बेलामा पनि ख्याल गर्नु भनेको छ। बोल्नेले त बिर्सिन्छ नि, नराम्रो गाली बेइज्जत गर्नेले त बिर्सेला, तर त्यो बोली सुन्नेले जीवनमा कहिल्यै पनि बिर्सिँदैन। भन्नेले त आज भने भोलि बिर्सिन्छ, तर सुन्नेले बिर्सिँदैन। गोली भन्दा पनि बोली शक्तिशाली छ, भित्रभित्र अन्तर आत्मा कुनामा दुख्दिन्छ, मलमपट्टि लाग्दैन। आज त्यही नराम्रो व्यवहार जसको श्रीमानलाई हत्या गरेको श्रीमतीले श्राप दिँदा पाण्डुको मैथुन धर्मले सन्तान भएनन्, महारानीको छेउमै गएनन्, मैथुन धर्म गर्भाष्ट कसरी हुने, सन्तान कसरी जन्मिने? अब सन्तान नभएको पीडा भयो पाण्डुलाई। धर्मराजको अंशबाट युधिष्ठिर, वायुको अंशबाट गएर भीमसेन, इन्द्रको अंशबाट अर्जुन, नकुल सहदेव अश्विनी कुमार दुई भाइको अंशबाट आज धर्मपुत्रको स्वरूपमा पाँच महापुरुषहरू, जसले पाँच महापुरुष जन्माउनका लागि फल दिनु, त्यही फल महारानीले खानु। कुन्तीले फलको माध्यमबाट गर्भाष्ट दिएर होइन, फलको माध्यमबाट पाँचवटा महापुरुषहरूको आज उत्पत्ति जन्म भयो र जसलाई भनिन्छ पञ्चपाण्डव। हामी कथा सुन्छौँ पञ्चपाण्डवको र कौरव पक्षको बीचको लडाइँ महाभारत यही हो। देउरानी जेठानीमा लडाइँ, सम्पत्तिको बहानामा महाभारत यही हो। दिदी बहिनीमा लडाइँ, माइतीको सम्पत्ति दिदीलाई यति बहिनीलाई यति, ए मलाई त बाबुआमाले पनि ठगेको, भसक्कै बहिनीलाई दिए मलाई केही दिएनन् भन्ने दिदी, बहिनी भन्ने मन परे छोरीलाई दिए नि सटक सटुक्कै मलाई त के दिन्थे, त त सुखैमा पुगेको छस् भन्छन्, मेरो दुःख कसलाई के थाहा। दिदी बहिनीको बीचमा विवाद, दाजुभाइको बीचमा अंशबण्ड नमिलेर झै झगडा बोलचाल भन्दा काटाकाट हुन्छ भने त्यही हो महाभारतको लडाइँ। पहिलेको महाभारतको लडाइँ 18 दिन चल्यो कुरुक्षेत्रमा, अहिलेको महाभारतको लडाइँ कुरुक्षेत्र हाम्रो घरको आँगन बनेको छ, हामी प्रत्येकको घर कुरुक्षेत्रको मैदान बनेको छ। तर कौरव र पाण्डवको लडाइँ 18 दिनमा अन्त्य भएको थियो, हाम्रा लडाइँ बाँचुन्जेलसम्म अन्त्य हुनेवाला छैन। दाजुभाइ लडेका छन्, कहाँ के पाउला भएर हो कुनै। जसको घरमा दाजुभाइको लडाइँ छ, बोलचाल बन्द छ भने यो समाजमा दाजुभाइ नै समाजले हेर्ने दृष्टिमा कुनै पनि सम्मानित हुँदैन। अरे आफ्नो भाइसँग मिल्दैन भने हामीसँग त्यसको नाटक हो, बुझ्छन् समाजले। आफ्नो दाइसँग मिल्दैन भने हामीसँग यो नाटक हो। आफ्नै दाजुभाइ आफ्नो हुँदैन भने हामीलाई दाजुभाइ बनाउन आएर यसले राम्रो गर्ला कहिले? समाजको हेर्ने दृष्टि हुन्छ। म आफ्नै दिदीबहिनीसँग मिल्न सक्दिनँ, हामीलाई साथी बनाएको छ, हामीलाई पनि केही स्वार्थको लागि हो, हेर्ने दृष्टि अलग हुन्छ। एउटी घरमा सासु बुहारी, एउटी बुहारीले घरमा सासूसँग झगडा गर्छिन्, बोलचाल बन्द हुन्छ। अनि गाउँमा गएर ल आमा, ल सासु आमा, हजुर नै मेरी आमा जस्तै हुनुहुन्छ, हाम्रा घरका त राई काट्नु छिन् भन्न थालिन् भने अब ती गाउँकी आमाले पनि ती बुहारीलाई सम्मान गर्छिन् त गर्दिनन्। अरे आफ्नो जन्म दिने आमा छोडेर कर्म दिने आमालाई त आमा भन्न सकिन भने हामीलाई यसले माया गर्छ होइन, यहाँ गडबडी छ। शङ्का गरिहाल्छन्, मुखले पो बोल्दैनन्, मन मनमा त छ नि। त्यही भएर बोल्नुभन्दा पहिला व्यवहारलाई बुझ्नु, बोल्नुभन्दा पहिला त्यो भित्री ब्रह्मवाक्यलाई बुझ्नु। महाभारतको सिर्जना गर्दै नगर्नु। नाश हुनेवाला सम्पत्तिमा दाजुभाइ किन लड्ने? नाश नहुने आत्मा, सदाको लागि अमर हुने आत्मा, यो आत्मालाई न आगोले जलाउँछ, आत्मालाई न पानीले भिजाएर गलाएर सडाएर खत्तम बनाउँछ, यो आत्मालाई न हतियारले काट्छ, यो आत्मालाई न कसैले चाहेर लिन सक्छ, यो आत्मालाई न कसैले चाहेर दिन सक्छ। यो आत्मा न खुसी न सुखमा रमाउँछ, यो आत्मा न दुःखमा दुखित हुन्छ। निर्विकार ब्रह्मस्वरूप छ, आकाश गङ्गा समान छ यो आत्मा। आत्मा नै हो परमात्मा, परमात्मा नै हो भगवान। जसले हृदयको भगवानलाई भुलेर श्री सम्पत्तिमा बहाना बनाएर लडाइँ गर्छ भने त्यो घर कुरुक्षेत्रको मैदान, त्यो घरमा महाभारतको लडाइँ चल्यो। अर्को पक्षमा कथा बुझ्नुहोला। पाण्डव भनेको ज्ञान, कौरव भनेको अज्ञान। ज्ञान र अज्ञानको लडाइँ भएको छ। अन्तिममा पाण्डवले विजय प्राप्त गरे भने जस्तो ज्ञानको जित हुन्छ, अज्ञानको हार हुन्छ। सत्यमेव विजयते। यो संसारमा असत्यको थोरै समय विजय होला, तर अन्तिम घडीमा सदाको लागि विजय सत्यको हुन्छ। शास्त्रले पनि भन्छ। जुन घरमा महाभारतको लडाइँ सञ्चालन गरिरहेका छन्, दाजुभाइ दाजुभाइको बिचमा काटाकाट मारामार चलिरहेको छ, बोलचाल बन्द छ भने आज त्यही घरमा ज्ञान र अज्ञानको लडाइँ भइरहेछ। जहाँ ज्ञान भएन त्यहाँ कौरव पक्षहरू सिर्जना भए, जहाँ ज्ञान भएर पनि पाण्डवहरू दबिए, दबिँदा पनि छोडेनन्, अचानो बनाए, अचानो बनाउँदा पनि छोडेनन्। त्यही सहन सक्नेवाला शक्ति भएको पाण्डव, त्यही अभद्र व्यवहार गर्ने, छलकपट गर्नेवाला, दुराचारी भ्रष्टाचारी गर्नेवाला कौरव हो। त्यही कौरव र पाण्डवको बिचमा लडाइँ भएको, अन्तिममा पाण्डवको विजय प्राप्त भनेको ज्ञानको विजय भएको। अब त्यो लडाइँ कहाँ छ भन्दा ए मस्तिष्कमा। त्यो लडाइँ नै यहीँ छ, त्यो लडाइँ नै अन्त छैन। अदृश्य शक्तिको लडाइँ दिमागमा। एक मनले भन्छ नराम्रो काममा जा जा भन्छ, हात हाल भन्छ। एक मनले भन्छ हुँदैन है, खबरदार जोगी है जोगी भन्छ। अन्तिममा गल्ती गर्नु हुँदैन भन्छ, ज्ञानको जित हुन्छ। हो, एउटा अदृश्य शक्तिको लडाइँ मस्तिष्कमा, अप्रत्यक्ष रूपको लडाइँ। अब प्रत्यक्ष रूपबाट लडेको लडाइँ कहाँ त भन्दा घरको आँगन आँगनमा दाजुभाइ बिचको लडाइँ अंशबण्डको बहानाले, श्री सम्पत्तिको बहानाले। यही बहानाबाट लडेको लडाइँ जसलाई भनिन्छ महाभारत। महाभारतको प्रसङ्गमा महाराज आज धृतराष्ट्र भन्ने राजा राजा हुन्, आसनमा बस्छन्, तर कार्यवाहकको रूपमा पाण्डु भाइलाई दिएको जिम्मा। आँखा देखिँदैन, काम गर्न सकिँदैन, भगवानले सबै कुरो दिनुभयो तर दृष्टि ठगिदिनुभयो। आँखा देख्न नसक्नेवाला धृतराष्ट्रले भने मेरो भाइ पाण्डु, तिमीले राज्य सञ्चालन गर्नु, निमित्त म छु आसनमा, आदेश मेरो, काम गर भनिसकेपछि डाडु पन्ने कसको हातमा भयो? पाण्डुको हातमा भयो। हो, अब मान्छेलाई नमिठो भएको बेला त सर्वस्व रहँदैन, पेट भरिरहेको बेला त सबै रहन्छ नि, मिठो भएको बेला सबै भोका बेला पो पोरकार नै हुँदैन त।
सबै अगा बेला त प्रशस्त रहन्छ। आज राज्यको ढुकुटी बा को भएको भने सबै अगा थिए, ढुकुटी जति सबै पाण्डुको हातमा। आज पञ्च पाण्डव धनी भएछन्। अब कौरव पक्ष रिसाले डाहाले विचित्र, ए काकाका छोराहरू त्यति महँगा महँगा रथ चढ्ने भए, सुन चाँदी हिरा मोतीले सजिएका छन्। हामी भने राजकुमार भएर पनि यो गति हँ। राजा त हाम्रा पिताजी धृतराष्ट्र हुन् नि, काका काका होइनन्। तर मालिकको भए काकाका छोरा मालिक भए, तर हामी त गरिब भइयो। अब कारण के? हाम्रा बाउ नै उस्ता नि त, श्री सम्पत्ति जिम्मा दिए काकालाई, काकाले भस्सक्कै सम्पत्ति जति केही दिएनन् हामीलाई। प्रकट भएको द्रौपदी महारानी यज्ञबाट प्रकट हुनुभएकी, सीता माता नै आज जमिनबाट प्रकट भएकी। कसैको पनि आमाको गर्भबाट जन्म थिएन, किन त्यो बेलासम्म आमाहरू पर सर्ने चलन थिएन, रजदोष नै हुँदैन थियो। अहिले पनि पर सर्न गडबडी छ भने सन्तान हुन गाह्रो छ। महिनावारी अलिकति गडबडी छ भने नि सन्तान हुँदैन, किनकि गर्भाशय सफा हुँदैन, बच्चाले बस्ने घर सफा हुँदैन। अनि घर सफा छैन, फोहोर छ भने त्यहाँ गएर बच्चाको त्यो शरीरको आकारको सिर्जना हुन सक्दैन, त्यो अंशको सिर्जना हुन सक्दैन। त्यसैले जुन दिनबाट रजोदोषको सुरुवात भयो, आमाहरू दिदीबहिनी पर सर्न थाल्नुभयो हो, त्यही बेलाबाट गर्भाष्ट दिएर ऋतुदान दिएर गर्भमा बच्चा आउने, 9 महिना बोकेर जन्माउने आमा बन्न पाइयो। आमा त पहिला पनि बन्निया थियो, यज्ञकुण्डबाट प्रकट हुँदा पनि, धरतीबाट प्रकट हुँदा पनि, तर काखमा राखेर अमृत चुसाउन अधिकार थिएन। त्यही बेलाबाट आमा बनेर काखमा राखेर अमृत चुसाउन पाइयो। आमा बन्नु जस्तो भाग्यमानी केही छ यो संसारमा? आमा भन्दा त भगवानले पनि सम्मान गर्नुभएको शब्द हो। आमाको बयन विस्तार 1000 वर्षमा पनि भनेर भ्याइँदैन। त्यही भएर आज द्रौपदी महारानी पर सरेको जम्मा 3 दिन गुप्तवास बसेर लुकेर बसेको, आज पासामा हार्दैछन्। तब कौरव पक्षले भने द्रौपदी हामीले जित्यौँ, खै कहाँ छिन् भने गुप्तवास बसेका छिन्, अब भोलिको एक दिन, अब एक रात पर्खौँ है भने, अह हामीले जितेपछि चाहिन्छ। पञ्च पाण्डवको अनुहार सुपारीको दाना जत्रो भयो हजुर, श्री सम्पत्ति पनि गयो, छलकपटले लगे, द्रौपदी महारानीलाई पनि छलकपटले ताने, जिते। कौरव पक्षहरू दुशासन दुर्योधन शकुनी कहे, हे द्रौपदी महारानीलाई भाग्यमानी छौ, निधारमा त श्री लेखेर जन्मिया रहेछौ नि, कठै बिचरा महारानी बन्न पायो यत्रो ठुलो दरबारको। द्रौपदी भन्छन्, के तान्दै बाहिर घिसार्न थाले, आज निर्वस्त्र बनाउन लागे। द्रौपदी महारानी धुरु धुरु रुनुभयो। अब यहाँ एउटा प्रसङ्ग छ, आफ्नी बुहारीको यो गति हुँदा धृतराष्ट्रले किन केही बोलेन, भीष्म पितामहले किन केही बोलेनन्, पञ्च पाण्डव किन नजिक आउन सकेनन्? यहाँ 3 रहस्य घुसेको छ यो प्रसङ्गमा। किनकि आज द्रौपदीको त्यो अवस्था हुँदा पञ्च पाण्डव आउन सकेनन्, पञ्च पाण्डव चुकिसके। जसले गल्ती गर्छ नि, गल्ती गरेर चुकेको व्यक्ति बोल्न सक्दैन। जसले जुवामा जसलाई थापेर हराइसके त कसरी आउँछन् अगाडि? आफ्नो कब्जाबाट गइसकिन् द्रौपदी, आउन सकेनन्। टुलु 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 हेरेर कुरकुरोमा हात लाएर बसे। यता भीष्म पितामहले सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो। भीष्म पितामहले द्रौपदीको त्यो अवस्था हुँदा पनि भीष्म पितामह केही बोल्न सक्नु भएन, किनभने पहिले द्रौपदीले गल्ती गरेकी थिए, गल्तीको सजाय भोग्दैछिन् अहिले। दुर्योधनले पानी भनेर टेक्दा जमिन पर्थ्यो, भ्रम पर्यो। कृष्णले भ्रममा त्यो नजरमा भ्रम फैलाइदिनु भयो। पानी रहेछ भनेर अलिकति होसियार भएर डराई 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 अगाडि बढ्दा जमिन हुन्थ्यो हो। यहाँ त जमिन छ भनेर सरासरी जाँदा गएर पानीमा छतल्याङ्ग पर्थ्यो हो। यहाँ त भित्तो छ, यहाँबाट जाने ठाउँ छैन भनेर डराई डराई हातले छामछाम छुमछुम गरेर जाँदा ढोका खुल्ला हुन्थ्यो हो। यहाँ त ढोका खुल्ला छ भनेर त्यत्रो बैठक हलमा अगाडि बढेर जाँदा टाउ टाउको ठोकिन्थ्यो। दुर्योधन भ्रममा परेको बेला द्रौपदीले खित्का छोडेर हाँसेकी थिइन्। त्यही बेलामा द्रौपदीको हाँसोले अर्काको दुःख रमितामा द्रौपदीले हाँसेर खिल्ली उडाइदिइन्। त्यही बेलामा द्रौपदीलाई पनि त्यसैको अंश आज बदलाको बदला मिल्यो। महाराज, अर्काको दुःखमा जो रमाउँछ भने त्यो व्यक्तिलाई दुःखको सिर्जना हुन्छ एक दिन। त्यही बेलाको गल्तीले आज जसको दुर्योधनको बेइज्जत हुँदा भ्रमको कारणले बेइज्जत हुँदा द्रौपदी हाँसिन्। आज द्रौपदीको बेइज्जत हुन लाग्दा संसार हाँसे। एउटा चरा आज मार्नु पनि चोला घुम्दै जाँदा त्यो चरा मान्छे बनेको बेलामा हाम्रो शरीर चरामा पुग्छ, हाम्रो आत्मा चराको चोलामा पुग्छ। हामीले जसरी मार्यौँ त्यसै गरी हामीलाई मारिदिन्छ। झोला हो, चक्र हो, घुमिरहन्छ, नघुमे त सृष्टि नै चल्दैन। यावत जीवात्मा जलदेखि थलमा बस्ने किरा दुई खुट्टे चार खुट्टे घस्रने उड्ने हो, यो संसारको सृष्टि नै चल्दैन यसरी नघुमे त। सबै घुम्छ, सबै पालै पालो आउँछ यो सृष्टि थाम्नका लागि। आज द्रौपदीले पनि खिल्ली उडाएर हाँसेको आज द्रौपदीको बेइज्जतमा पनि सबै हाँस्न थाले। तब द्रौपदीले भगवान रुन लाग्नुभयो। द्रौपदी महारानीले आएर प्राथमिक उपचार जडीबुटी इत्यादि निचरेर लगाउनु भयो। अझै पनि बच्चाको घाउ साह्रै चर्याएछ, दुखेछ। आफूले लगाएको धोती सारीको एक बित्ताको टुक्रो च्यातेर त्यसैले बेर बार बनाइदिनु भएछ। भगवान कृष्णले भन्नुभएछ त्यो बेला, आमा वरदान माग्नुहोस्। कृष्ण अहिले त केही चाहिँदैन, सबै सम्पन्न छु, कुनै बेला सङ्कट पऱ्यो भने मागौँला भन्नुभएको थियो। आज यही सङ्कटको बेलामा हे कृष्ण मेरो सारी तान्दैछन्, मेरो बेइज्जत हुँदैछ, मलाई बचाइदिनुहोस् भन्नुभएको थियो। एक बित्ताको सारीको टुक्रो दिएको पहिला आज भगवान्ले कयौँ गाडाका गाडा फिर्ता गर्नुभयो। भगवान्लाई दिँदा घाटा हुँदो रहेछ, भगवानको नाममा घाटा होइन। भगवान्लाई जति अर्पण गर्यो त्यहीको अंश बढेर जाने हो। 1 रुपियाँ अर्पण गर्छौँ भने 99 रुपियाँ थपिदिनुहुन्छ, 1000 अर्पण गर्छौँ भने 99,000 थपिदिनुहुन्छ, 1 लाख अर्पण गर्छौँ भने 99 लाख थपिदिनुहुन्छ, 1 करोड अर्पण गर्छौँ भने 99 करोड थपिदिनुहुन्छ। जत्रो लगानी त्यत्रै आम्दानी भक्त र भगवानको। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। द्रौपदीको सारी तन्दा रहेछ पत्रै पत्र, द्रौपदीको सारी तन्दा रहेछ पत्रै पत्र, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। द्रौपदीको सारी तन्दा रहेछ पत्रै पत्र, द्रौपदीको सारी तन्दा रहेछ पत्रै पत्र, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हरि।
आज द्रौपदी महारानीको सारी तान्नु भगवानले रक्षा गरिदिनु। यही सिद्धान्तबाट भगवान अति गर्नु अतिसार नगर्नु पञ्चपाण्डव जङ्गलपट्टिको सवारी काम्यक घुम्ने जङ्गलमा जानु। द्रौपदी महारानीलाई साथमा लिएर पञ्चपाण्डव आज जङ्गलमा गएको हुन्। हिजोको राजदरबारमा बसेका राजकुमारहरू आज गिट्ठा भ्याकुर तरुण खोजेर खाएका, खाली खुट्टाले जङ्गलको यात्रामा दौडिएर हिँडेका, भौतारिएर हिँडेका, जङ्गलमा गएर बस्दा पनि धृतराष्ट्रले आदेश दिन थाले कि डढेलो लगाइदिनु। जङ्गलमा गएर बस्दा पनि कौरव पक्षले चारैतिरबाट डढेलो लगाइदिन्थे, हमला गर्थे मार्नलाई। आदेश दिनेवाला धृतराष्ट्र काम गर्नेवाला कौरवको छोराहरू एउटा घरभित्र लगेर थुन्ने, त्यहाँबाट ताल्चा ठोकेर घरमा मट्टीतेल खनाइदिने, रागो लगाइदिने, यतिसम्म पनि गरे। ल हेर्नु त श्री सम्पत्तिको लागि।
कली महाराजको खै आज कली महाराजको स्वागतमा यो जयजयकार पुगेन। हे प्रजा हो, कली महाराजको दुवै हात उठाएर जय भन्नु पर्यो। अनि मात्रै कली प्रसन्न भएर दण्डित गर्दैन। होइन भने यो कलियुगमा जो कोहीले मेरो पूजापाठ गर्दैन, कली भनेको आदेश मान्दैन, त्यसलाई दण्ड दिने गर्दछु मैले। कली महाराजको, कलियुगको प्रसन्न, अति प्रसन्न भए मसँग जो दूरबाट डराउँछ, कलीलाई आफ्नो सर्वप्रिय ठान्दछ, कलीलाई भगवान ठान्दछ, त्यो मेरो भक्त हो। सकियो द्वापर युग, सकियो त्रेता युग, अब पालो कुन युगको आयो? कली, म कली, मेरो पालो आएको छ। चारैतिर मेरै पूजा भइरहेको छ। म जस्तै राजाको प्रवृत्ति आएको छ। कलियुगमा नि अलि पछि गएर सबैले मती मेरो जस्तै बनाउनेछ। कलियुगमा पूजा पाठ गर्दा, मठ मन्दिर जाँदा आमाहरूले शिर नढाकिकन कथा श्रवण गर्नेछन्, किनभने कलीको प्रभाव हुनेछ। त्यसो भए मेरो प्रभाव हुनेछ। कली महाराजको प्रसन्न भए कतै पूजा पाठ भएको छैन, केवल कलीको चर्चा भएको छ। यही मेरा हात चिलाइरहेका छन्। आज कलियुगमा हत्या हिंसा गर्नुपर्ने हुन्छ। माते एक पाउले उभिएर यो पृथ्वीलाई बचाउन खोज्दै हुनुहुन्छ। हुन सक्दैन, हुन सक्दैन त्यो, किनभने कलियुगमा धर्मको कुनै ठाउँ हुँदैन। कलियुगमा त अधर्मै अधर्म हुनेछ। म जस्तै कालो मन गरेका सबै प्रजा हुनेछन् कलियुगमा। के गरौँ? यो पाउ, यो पाउ, यो पाउले धर्मको रक्षा गर्न सक्नुहुन्न तपाईँ। हे पृथ्वी माता, यो पाउ मलाई दिनुहोस्, यो धर्मरूपी पाउ मलाई दिनुहोस्। यता पृथ्वी रूपी गोरुले धर्म बचाउँछु भनेर पाउ लुकाएर बसेका छन्। होइन, तपाईँको त चार पाउ थियो, खै अरू पाउ? एक पाउले धर्म बचाउनुहुन्छ? यो तपाईँको पाउलाई दण्ड दिन्छु म। हेरौँ तपाईँलाई रक्षा गर्न को आउने रहेछ। कली महाराजको दण्ड दिनेछु। जहाँ कोहीले धर्म कर्म गर्न खोज्छ त्यसलाई पाउ काटेर दण्ड दिनेछु।
डराएका छन्, रोएका छन्, चिच्याएका छन्, कराएका छन्। युधिष्ठिर महाराजले राज्य सञ्चालन गर्नुहुँदा त यो राज्यमा शान्ति थियो। आज परीक्षित महाराजलाई हस्तान्तरण गरेर युधिष्ठिर महाराजको स्वर्ग जानुभयो। यो राज्यमा के हुँदैछ यस्तो? हामी त बाँच्न पनि नसकिने भयो भगवान। होइन, हाम्रा परीक्षित महाराज कहाँ जानुभयो होला? सबै बालबच्चाहरू स्कुल गएका छन्, पठन पाठन गर्न पाउँदैनन्, पुस्तकहरू च्यातिदिने, झोलाहरू सबै फालिदिने, बच्चाहरू रुँदै रुँदै घर फर्किने, त्यति मात्र।
आज सारा धर्म कर्म सबै भगवान भने पनि मै हो। सबैले फल चढाउँछौ मलाई चढाऊ, पैसा चढाउँछौ मलाई चढाऊ, वस्त्र कपडा चढाउँछौ मलाई चढाऊ, म बिनाको भगवान छैन, म बिनाको जगतमा कोही छँदै छैन, सबै जगत मेरै अधीनमा छ। सन्देश दिन लाग्यो प्रजालाई।
पूजा पाठ गर्दा, धर्म कर्म गर्दा अब आइन्दा त्यो भगवानलाई पूजा गर्ने होइन। केवल पूजा हुन्छ त कलियुगको हुन्छ, कलिको हुन्छ। वेदका किताब, पुराणका किताब, धर्मशास्त्रका किताब च्यातेर फाल्नु पर्दछ। केवल हुन्छ त कलि महाराजको पुस्तकको पढाइ हुन्छ। कलियुगमा यस्तै युद्ध गर्न जान्नु पर्दछ, यस्तै युद्ध गर्नुपर्छ, रक्तपात। जताततै अशान्ति छ, म कति सन्तुष्ट भएँ, तर यी माताको एक पाउ नटेकी भए डराइन्। ए पृथ्वी रूपी माता डराइन्, यिनको रक्षा गर्न को आउँदो रहेछ, म पनि हेर्छु।
अरे यो मेरो राज्यमा के भइरहेछ आज? गाई कराएको आवाज, बाछा बाछीहरू पनि कराइरहेका छन्, सबै आमा आमा भनेका छन् बच्चाले, बचाउ बचाउ भनेका छन् आमा बाबाले। के भइरहेछ? यो पृथ्वी पनि हलचल भइरहेछ, भूकम्प महाभूकम्प आए जस्तो जमिन थर्किरहेको छ। आमा, मेरा प्रजाहरूको अनुहार निराशापन। आमा के भएको छ आमा यो राज्यमा?
महाराज, एउटा कालो पुरुष आएर हामीलाई डराइरहेको छ महाराज।
अब चिन्ता नहेर्नुहोस् आमा, म महाराज परीक्षित, हेर्नुहोस् त हजुरको घर दैलोमा दर्शनको लागि आएको छु। अब सबै ठिक हुन्छ।
महाराज, हाम्रो रक्षा गर्नुहोस् महाराज।
अवश्य मेरो प्रजाको हकहितमा रक्षाको लागि म दरबारबाट आइसकेको छु घर दैलोमा हजुरहरूको दर्शन गर्नका निम्ति। नडराउनु होला आमा। अरे यो त कालो पुरुषले आएर मेरो राज्य तहस नहस बनाइरहेछ रे। ओहो, किन यस्तो भइरहेछ? को रहेछ त्यो त? अरे कसलाई सोधौँ त? दाजु, ए दाजु,
महाराज,
यो मेरो राज्यमा के भइरहेछ? हजुर पनि किन निराशा पनि हुनुहुन्छ?
महाराज,
सबै अस्तव्यस्त भइरहेको छ।
एउटा काल पुरुष आएर हामीलाई डर देखाइरहेको छ महाराज। हामीलाई बचाउनुहोस्, हाम्रो रक्षा गर्नुहोस् महाराज।
अरे यो सबै ठिक हुन्छ। अनि त्यो कालो कालो पुरुष कता गएको छ त दाजु?
यतै गएको छ महाराज।
अवश्य म ठिक गर्नेछु, सबै यो मामला म मिलाउनेछु नि दाजु। अरे कालो पुरुष भने कसै यही त होइन हो? नक्कली मेरो स्वरूप शिरमा मुकुट लगाएको छ, राजाको जस्तो भेष गरेको छ, हतियार बोकेको छ, सबै प्रजाहरूले डर त्रास देखाइरहेको छ। ए यही हो, मैले सोध्नै पर्छ। ए तिमी को हो?
यो के आश्चर्य भयो, एउटा युगको सामान्यमा आएर एउटा सामान्य मनुष्यले हेर्दाखेरि राजस्व वस्त्र जस्तो पहिरिएर मलाई को हो भन्ने र मेरै सामुन्नेमा हिम्मत चाहिँ कहाँबाट आयो तिमीलाई? ए, मलाई प्रश्न गर्ने तिमी चाहिँ को हो?
मलाई चिनेनौ? म त यही नगरको हस्तिनापुरको राजा परीक्षित।
के कुन नगरको राजा तिमी? परीक्षित?
यही नगरको राजा परीक्षित।
ए दुष्ट, ए कलियुगमा आएर म यहीको राजा भन्दैछौ। ए राजा, तिमीले जन्मदा के लिएर आएका थियौ र मृत्यु हुँदा के लान्छौ र मेरो तेरो भन्दैछौ?
युग सकियो, सत्ययुग, द्वापर युग, त्रेता युग पश्चात आज म कलियुग आएको छु। अब यो सारा संसारमा कलिको साम्राज्य हुनेछ। ए राजन, तिमी यहाँबाट जाऊ।
अरे आज एउटा राजालाई तिमी एउटा प्रजा भएर यहाँबाट जाऊ भन्दैछौ, तिमी को हौ?
हे दुष्ट राजन, तिम्रा यी आँखाले मलाई एउटा मनुष्य पो देख्यो। तिमीलाई लाग्छ म एउटा साधारण मनुष्य हुँ?
अरे भन, परिचय देऊ, तिमी को हौ?
कलियुग हुँ म। कलिको आगमन भएको छ। मेरो स्वागतमा सारा प्रजाहरू जयजयकार गर्दै बसेका छन्, फुल माला रत्न लिएर। अब मेरो हुकुम चल्नेछ। तिमी जाऊ, तिमी त अज्ञानी रहेछौ, यहाँबाट जाऊ।
कली एउटा महाराजको अगाडि महाराज ठुला बडासँग अझै पनि तिमी आफै महाराज बनेर बोल्दैछौ, तिमी त मेरो एउटा प्रजा हो।
दया लाग्यो परीक्षित, तिमीलाई देखेर मलाई दया लाग्यो। तिमी साधारण मनुष्य भएर एउटा कलियुगको सामान्यमा आएर जुन उभिएका छौ नि, यो मेरो दयाले गर्दाको। तिमी यहाँबाट जाऊ, होइन भने यहाँ जे पनि हुन सक्छ।
अरे जे पनि हुन सक्छ कली, मेरो प्रजाको रक्षाको लागि, यो मेरो राज्यको रक्षाको लागि अनि सत्यता बचाउनका लागि तिमीले मात्र होइन म पनि जे पनि गर्न सक्छु कली। याद
ए, मलाई डर लाग्यो, मलाई डर लाग्यो। एउटा कलियुगलाई आएर एउटा सामान्य मनुष्यले आफूलाई राजा भन्दै मसँग युद्ध गर्ने कुरो पो गर्दैछ है। ए, तिमी त हेर्दा सामान्य मनुष्य जस्तो छौ, युद्ध गर्न चाहेको इच्छा तिम्रो बोलीबाट प्रकट भइरहेको छ। तर भन, तिमी साधारण मनुष्यको आयु चाहिँ कति छ?
कली, मेरो त आयु जम्मा 100 वर्ष।
ए, म भाग्छु, म लुक्छु। ए परीक्षित, तिमी 100 वर्षको आयु भएको एउटा साधारण मनुष्यले म युगसँग युद्ध गर्न यो सुहाएन। तिमीलाई माफी दिन्छु, यहाँबाट जाऊ।
कली, आखिर तिमी किन घमण्ड गरिरहेका छौ? तिमीलाई मैले चाहे भने देश निकाला पनि गर्न सक्छु।
यो हुनै सक्दैन, किनभने म त एउटा स्वयं युग हुँ। ए अज्ञानी राजन, यहाँबाट जाऊ, होइन भने यो मेरो तरबारले तिम्रो गर्दनलाई आज दुई टुक्रा बनाइदिनेछ।
अरे यति घमण्ड गरिरहेका छौ कली, म त्यति धेरै तिमीलाई भन्दिनँ, मेरा प्रजाहरूलाई दुःख नदेऊ। अनि मठ मन्दिर इत्यादि मेरा भक्तहरूलाई जति तपस्या भङ्ग गरिरहेका छौ, मन्दिर नष्ट गरिरहेका छौ, नारीलाई हत्या गरिरहेका छौ, उनीहरूलाई गर्भरोग तथा गोठलाई कुटपिट गरिरहेका छौ, त्यसैले म तिमीलाई सुधार केन्द्रमा लैजानुभन्दा पनि एकचोटिलाई माफी दिन्छु, यहाँबाट जाऊ।
ए मूर्ख राजन, तिमीलाई थाहा भएन कि क्या हो? तिमी अज्ञानी छौ कि कुरो बुझ्दैनौ कि के हो? तिमीलाई म भन्दैछु, तिमी साधारण मनुष्य हौ। तिम्रो युग, तिम्रो पालो गइसक्यो। मेरो भन्ने कुरो त यहाँ केही पनि छैन, यो सबै झुटो छ। त्यही भएर मेरो मेरो भन्न बन्द गरेर यहाँबाट जाऊ।
अरे कली, मेरो प्रजालाई किन यति सताइरहेको छौ?
फेरि मेरो
मैले राज्य सञ्चालन गरुन्जेली मैले संरक्षण गर्नुपर्ने प्रजाहरू, भन मसँग के चाहन्छौ?
हे राजन, म युग, अब तिम्रो पालो सकियो, तिमी यहाँबाट सर गएको हेर्न चाहन्छु, जाऊ।
अनि परीक्षित महाराजले राज्य छोडेर जाने त्यति सजिलो सपना नदेख, किनकि अर्जुनका नाति राजा अभिमन्युका छोरा जसले गर्भे टुहुरा भएर जन्मेका परीक्षित सानै कालो उमेरमा यो राज्य प्राप्त गरेको छु। प्रजाको हक हितको लागि कुनै कर्म नगरिकन परीक्षितले राज्य छोड्नेवाला छैन, बरु तिमी मेरो एउटा प्रजा हो।
हे मूर्ख राजन, तिमीले धेरै आदर्शका कुरा गर्यौ, यो मेरो तेरो भनेर धेरै आदर्शका कुरा दियौ। पख यी प्रजा कसका जय जयकार लाउँदा रहेछन्, एकपल्ट हेर। कली महाराजको देख्यौ त, यी प्रजाहरू मेरा गुलाम भइसके। अब तिमी यहाँ काम छैन, यहाँबाट गइहाल।
कली, सम्मान भनेको त अरूले दिने हो, सम्मान जबरजस्ती आफूले दिनु हुँदैन।
शिरमा मुकुट लगाउँदैमा महाराज होइन। कली, एउटा कुरो याद गर, गदालाई जति स्नान गराए पनि गदालाई गाईको स्थानमा पूजा हुँदैन।
परीक्षित, मलाई तिमीले के गधा भन्न खोजेको? होइन भने तिमीलाई राम्रो मुखले भन्दैछु, यहाँबाट गइहाल, होइन भने यो तरबार चलाउनु नपरोस्।
कली, चलौ तरबार, आऊ, तिम्रो इच्छा र चाहना पुरा गरिदिन्छु।
युद्ध, एउटा युगसँग एउटा सामान्य मनुष्यले युद्ध गर्दैछ, तिमीलाई आज राम्रो बोली पचेन, आऊ युद्ध गरौँ। युद्ध पश्चात जसले विजयी हुन्छ त्यसैले यो लोकलाई आफ्नो वशमा राख्नेछ।
कली, यदि लडाइँमा तिमीले जित्यौ भने ठिक छ, तिम्रो शरीर ठुलो होला, आयु धेरै छ, म मान्छु, तर शरीरले लडाइँ लड्ने होइन कली, लडाइँ लड्ने भनेको त मुटु हो, मुटुले लड्ने हो, याद गर। अर्को कुरो सुन, यदि तिम्रो विजय प्राप्त भयो भने तिम्रो अधीन राज्य सञ्चालन गर्ला, यदि मैले विजय प्राप्त गरेँ भने तिमीलाई मैले त तिमीलाई मानवताको नाताले माफी गरिदिउँला, पुनर्जन्म दिलाइदिउँला, तर मेरो धनुले खबरदार, धनुको तीरले तिमीलाई
त्यो समय आउँदै आउँदैन, किनभने कली हुँ म आयु यति लिएर आएको छु नि, मलाई युद्धमा कसैले जित्नै सक्दैन। कली महाराजको देख्यौ त परीक्षित, आऊ अब युद्ध गरौँ, विलम्ब नगरौँ।
आउँदैन जयकार कली,
कली महाराजको अनि युद्ध हुन्छ। मेरा प्रजाले मलाई हौसला दिएनन् भने युद्ध हुँदैन। कली महाराजको जय जयकार लाऊ न।
कसैले भन्दैन जयकार।
कली महाराजको आयो, सबै डराएका छन्, आऊ युद्ध गरौँ।
ठिक छ, प्रजाको रक्षाको लागि शरीरमा एक थोपा रगत सञ्चालन हुँदासम्म लड्नेछु।
तिम्रो एक थोपा रगत हुन पनि त पर्यो नि, आऊ युद्ध गरौँ।
आऊ कली, आऊ।
यो कलीसँग युद्ध जित्न असम्भव।
उठ कली, उठ, उठ।
होइन, होइन,
पुनर्जन्म दिए धनुले कदापि पुनर्जन्म दिँदैन। कहाँ जान्छौ भन।
अब यो तीरले मलाई जीवित छोड्दैन जस्तो छ। महाराज, महाराज, म हजुरको शरणमा आएको छु महाराज, मलाई माफ गरिबक्सोस् महाराज।
आत्मसमर्पण गर्यौ, पाउमा पर्यौ र मैले धनुलाई विश्राम दिएँ, तिमीले पुनर्जन्म पायौ कली। मेरो नजरमा मैले तिमीलाई देख्न सक्दैन, गइहाल यहाँबाट।
होइन, होइन महाराज, मलाई हजुरको राज्यमा बस्ने ठाउँ दिनुहोस् महाराज। म यो राज्यमा बस्न चाहन्छु।
कली, अझै पनि तिमीलाई मेरो राज्यमा बस्न दिएर अझै आतङ्क मचाउँ हो, अझै हो हल्ला, यो राज्यमा अझै तहस नहस बनाऊ हो। त्यसैले कली, तिमी त मेरो एउटा प्रजा हुन लायक थिएनौ, तर पनि आत्मसमर्पण गर्यौ, पुनर्जन्म त मैले दिएँ, ठिक छ। त्यसो भए मैले भनेको ठाउँमा बस्छौ?
हुन्छ महाराज, मेरो लागि बस्ने ठाउँ दिनुहोस् महाराज।
कली, जुवा तास पासा वृत्तमा गएर बस्नु।
जुवा तास, तर त्यस्तो ठाउँमा कसरी बसौँ महाराज? होइन होइन, अरू कुनै ठाउँ दिनुहोस् महाराज।
कली, त्यसो भए मद मदिरामा गएर बस्नु, जहाँ असङ्ख्य मदिरा पान गरेर आफ्नाले आफ्नालाई चिन्दैनन्, काटमार हुन्छ, हत्या हिंसा हुन्छ, त्यही मद मदिरामा गएर बस्नु।
मदिरा, सोमरस, होइन, त्यो ठाउँमा पनि म कसरी बसौँ महाराज? होइन होइन, अरू कुनै ठाउँ दिनुहोस् महाराज।
कली, जहाँ आफ्नो भौतिक शरीरको सुखको लागि श्री सम्पत्तिको प्रलोभनमा परेर देह व्यापार हुन्छ, काम वासनामा आसक्त हुन्छ, त्यही देह व्यापारमा गएर बस्नु।
महाराज होइन होइन महाराज, मलाई अर्को कुनै एउटा राम्रो ठाउँ दिनुहोस् महाराज।
कली, जहाँ निरपराधलाई गरिने हत्या हिंसा काटमार दुर्गन्ध हुन्छ, त्यहाँ गएर बस्नु।
महाराज, हजुरले भनेको सबै ठाउँमा म भोग त गरौँला, तर बस्नको लागि एउटा राम्रो ठाउँ दिनुहोस् महाराज।
ठिक छ कली, तिमी भित्र भएको शक्तिले कलिकालका भक्तलाई पाप र धर्मबाट छान्न सक्ने भएको हुनाले, कलौ कलिको हरिनाम सङ्कीर्तनको महत्त्व भएको हुनाले तिम्रो प्रभावलाई मैले सम्मान गरेँ। ठिक छ, त्यसो भए तिमीलाई एउटा राम्रो ठाउँ दिन्छु म। कली, गलत कर्म गरेर अधर्मले कमाएको चोरेर ल्याएको सुनमा गएर बस्नु।
महाराज, म सुनमा बस्ने महाराज।
गलत कर्म गरेर चोरेर ल्याएको अधर्मको सुनमा
अब म गएर सुनमा बस्छु।
ल म जान्छु कली।
हुन्छ महाराज, हजुरले मलाई कृपा गरेर सुनमा बस्ने ठाउँ दिनुभयो। हुन्छ, तर महाराज हजुरले लगाएको श्रीपेशमा पनि सुन जडित छ। अब म गएर त्यही श्रीपेशमा बस्छु। म त सुनमा बस्ने रे, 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 म त सुनमा बस्ने रे। हरे
कलीलाई सुनमा बस्ने ठाउँ दिएर परीक्षित भन्ने राजा दरबारपट्टिको प्रस्थान भएर जानुभएको। यता एक शर्मिक नाम गरेको ऋषि कृतमाला भन्ने नदीको सान्निध्य धाममा बस्नुहुन्छ। आज गङ्गा नदीको किनारमा आएर तपस्या गर्न थाल्नुभयो। कठोर तपस्या गर्नुभयो, मन्त्र जप्न थाल्नुभयो शर्मिक नाम गरेको ऋषि। भगवते वासुदेवाय। आज कति साह्रै प्यास पनि लागिरहेको छ, थकै पनि कति साह्रै लागिरहेको छ।
ॐ नमो भगवते
शरीरमा भएको मान नाशाय निर्धनम भन्छ। आफ्नै कामले नाश हुन्छ अवश्य पनि, मान नाशाय निर्धनम, मानको नाश हुन्छ अवश्य पनि।
वासुदेवाय।
अरे त्यही कृतमाला नदीसम्म गएर पानी खाने शक्ति पनि छैन।
ॐ नमो भगवते
त्यही कृतमाला ऋषिको आश्रम पारे भए त पानी खान पाइन्थ्यो। अरे भन्ने बित्तिकै बन्द ऋषि भइरहेछ, नजिकै ऋषिको आश्रम, मैले यही बाटो भएर गए पर्छु।
वासुदेवाय।
महात्मा ऋषिको आश्रम नजिकै आइसकेको छु। महात्माजी हेर्नुहोस् न, म महाराज परीक्षित, आज धेरै पानी प्यास लागेको छ।
ॐ नमो भगवते
प्रजाहरूको घर दैलो कार्यक्रममा हिँडेको, दरबारमा पुग्ने कहिले कहिले पैदल यात्रामा हिँडेको, आज थाकेको छु।
वासुदेवाय।
महात्माजी मलाई पानी प्यास लागेको छ, पानी दिनुहोस्, जलदान दिनुहोस् महात्माजी।
ॐ नमो भगवते
गुरुवर चिन्नु भएन कि हजुरले? म महाराज परीक्षित हजुरकै राजा यसो प्रजाको दर्शनको लागि हिँडेको थिएँ, हेर्नुहोस् न म ज्यादै थाकेको छु,
वासुदेवाय।
मलाई भोकालाई भोजन, प्यासीलाई पानी, जलदानको ठुलो महत्त्व छ महात्माजी, मलाई पानी प्यास मेटाइदिनुहोस्।
ॐ नमो भगवते
बोलेका कि नसुनेका, स्पर्श गरेर नै बोलाउँछु। महात्माजी सुन्नुभयो हजुरले? महाराज परीक्षित पानी दिनुहोस् मलाई, प्यास लागेको छ।
वासुदेवाय।
अरे मूर्ख ऋषि पो रहेछन् यिनी त, कहीँ नभएका अहङ्कारले भरिएका ऋषि पो रहेछन् यिनी।
ॐ नमो भगवते
हजुर, एउटा व्यक्ति पानी बिना मृत्युको सरसैयामा पुगेर पानी माग्छ, चिच्याउँछ भने पानी सोको पनि नदिनेवाला मूर्ख रहेछन्।
वासुदेवाय।
बाहिर हेर नाटक देखायो, भित्री अहङ्कारले भरिएका ऋषि। अरे मूर्ख, होइन के गर्ने यिनलाई, यति धेरै रिस उठेको छ आज।
ॐ नमो भगवते
ए ऋषि
वासुदेवाय।
जे गर्छ यही मरेको सर्पले गर्छ, गलामा सजिएको छ, मलाई पानी नदिने हो? एउटा राजाले आएर पानी माग्दा नाथे प्रजाले पानी दिँदैन।
ॐ नमो भगवते
ऋषिवर, यो मरेको सर्पको माला लगाइदिनु नै उचित ठाने। अपमान अपमान नै।
वासुदेवाय।